है। ल, अब warm up activity, 5 minutes. Okay. So teacher plays a short chants about the use of in, on, at with the help of a video. सानो भिडियोको क्लिपमा प्रिपोजिसन इन, अन, एटको एउटा च्यान्ट प्ले गर्ने टिचर, विद्यार्थीहरूले सुन्छन् अनि त्यसमा छलफल हुन्छ त्यहाँ है। सो ओके, उनीहरूले एउटा भिडियो हेर्छन्, त्यो वार्मअपको रूपमा मात्रै हुन्छ। अरू फर्दर डिस्कसन हुनसक्छ हेरिसकेर। Teacher can ask, "What did you understand? What did you understand from this video?" भनेर टिचरले सोध्न सक्छ हो। ओके, अब teaching learning activities, main activity, that means 25 minutes. So अब सिम्पली माथि उल्लेख गरिएको मटेरियल्सहरूको प्रयोग पनि हुनु पर्यो। Teacher display some word cards and calls out the students one by one and read out. त्यो वर्ड कार्डमा के लेखिएको हुन्छ? इन, अन, एट लेखिएको हुन्छ। अनि teacher calls students one by one and teacher asks them to read out. Teacher write sentences of those preposition on the white board. त्यो प्रिपोजिसन युज भएको सेन्टेन्स टिचरले लेख्नुहुन्छ हो। एउटा एउटा प्रिपोजिसनको चार पाँचवटा सेन्टेन्स लेख्ने। Teacher asks them to read the sentence. Sentence पढ्न लगाउनुहुन्छ। Teacher divides the students into three different groups. उनीहरूलाई तिनवटा ग्रुपमा विद्यार्थीहरूलाई डिभाइड गर्ने। अब सफिसियन्ट लेख्नुपर्छ है यहाँ फेरि, अब सबै लेख्न गाह्रो हुन्छ है लेसन प्लानमा। That means एउटा एउटा प्रिपोजिसनको 8-10वटा सेन्टेन्स लेख्नुहुन्छ टिचरले। पर्टिकुलर टाइप मात्रै सिकिन्छ। एउटा क्लासमा, एउटा लेसन प्लानमा प्रिपोजिसनको सबै नियमहरू आउँदैन। तर लेसन प्लानले के मात्र कभर गर्छ? आजको दिनलाई मात्रै कभर गर्छ। Do not understand that teacher can cover each and everything within one lesson plan, okay? So teacher divide students into three groups. एउटा ग्रुप इन, एउटालाई अन, एउटालाई एट होला हो। Teacher provides those word cards into this three groups and asks them to make similar sentences of their own. अब अघि डिस्प्ले गरेको कार्ड उनीहरूलाई दिने, ग्रुपमा डिभाइड गर्ने, अनि उनीहरूलाई त्यसको आधारमा आफ्नो सिमिलर सेन्टेन्स लेख्नुहोस् भनेर भन्ने हो, त्यो युज गरेर। So teacher helps them out if they can not write. उनीहरूले लेख्न सकेन भने टिचरले सपोर्ट गरिदिनुपर्छ। Teacher instruct students using some materials to put them in proper place. अब टिचरले विभिन्न प्रकारका मटेरियल्सहरू ल्याएर उनीहरूलाई त्यहाँ राख्न लगाउने हो। For example, put the scissor on table. विभिन्न प्रकार माथि उल्लेख गरिएका मटेरियल्सहरू टिचरले ल्याएर अब गेम खेलाउने हो यहाँ चाहिँ। So marker, duster, globe, scissor, masking tape, word card, word कार्डको प्रयोग र भिडियोको प्रयोग आइसक्यो। बाँकी रहेको मटेरियल्सहरूमा teacher is going to play a small game, instructions type होइन। Place the globe in the box, keep the masking tape at the door, something like that. So teacher instructs and students, they do. अनि त्यो सुन्दै गर्दा पनि विद्यार्थीहरूले so at the door, in the box, on the table something उनीहरूले बुझिसकेको हुन्छ। सो त्यति मात्रै होइन, सेभरल अरू हुन्छ। So but teacher can simply, you cannot write all है। So teacher share some of the ideas or the rules of using in, on, at. Finally चाहिँ रुल भनिदिनुपर्छ। यो एक प्रकारको inductive way of teaching grammar हो। रुल सुरुमा नभनेर टिचरले वर्ड कार्ड देखाएर, वर्ड देखाएर, त्यसपछि सेन्टेन्स लेखेर, विद्यार्थीहरूलाई सिमिलर सेन्टेन्सहरू लेख भनेर, विभिन्न ग्रुपमा डिभाइड गरेर, उनीहरूको कुराहरू लेख्न लगाएर, अनि गेम खेलाएर, सुनाएर हो, भिडियो देखाएर, अनि लास्टमा चाहिँ तिनीहरूको प्रयोगको बारेमा टिचरले लेखिदिनुहुन्छ। Now reflection for 10 minutes. के सिक्नुभयो, के जान्नुभयो भनेर रिफ्लेक्सन पनि लेख्ने चलन छ लेसन प्लानमा। रिफ्लेक्सन भनेको एक्टिभिटी गरिसकेपछि विद्यार्थीहरूसँग त्यो it's not a kind of evaluation भनेर छुट्टै राखिँदैन। Were the activities helpful? Did my learners learn better? त्यसो भन्दा पनि टिचरले सिधै क्वेसन सोध्ने, were these activities helpful? यसो गर्दा हुन्छ।
यो रिफ्लेक्सनमा चाहिँ "What did you learn today?" एउटा क्वेसन। ओके, अनि "What problems are you having?" कसैलाई प्रब्लम भइरहेको हुन्छ अनि रिफ्लेक्सन पनि गरिन्छ है त, so that some students, if they are having any difficulties, ल है, you can share "What did you learn today?" आज के सिक्नुभयो? "What problems are you having?" के प्रब्लम भएको छ सिक्नलाई? एकछिन छलफल गर्ने, त्यसबाट टिचरलाई थाहा हुन्छ। अब इभ्यालुएसन गर्ने, इभ्यालुएसन 5 मिनट्स है, 10 minutes, 5 minutes, 15 minutes भयो, 15 मिनट्स, 15, 25, यो 45को मात्रै हो, 60, यो 45 गर्नुहोस् है, 45। ओके, 30 मिनट्स, 30 र 10ले 40, yes, it's 45। अब evaluation, teacher provides an assignment, त्यो चाहिँ होमवर्क हो। एउटा होमवर्क दिनुहुन्छ टिचरले। क्लास वर्क छैन यहाँ, क्लास वर्क उनीहरूले रिफ्लेक्सनमै डिस्कसन गर्छन्। टिचरले अघि गेम पनि खेलाउनु भयो, टाइम हुँदैन, 60 मिनटमा चाहिँ क्लास वर्क पनि गर्ने भ्याइन्छ, बट 45मा it's not. So teacher provides an assignment as homework इभ्यालुएसनभित्र, अनि एउटा टास्क दिने, "Complete the following sentences using in, on, at appropriately" भनेर, इन, अन, एट कहाँ कहाँ अप्रोप्रिएट हुन्छ राख्नुहोस् भनेर एउटा यस्तो खालको एक्सर्साइज गरेर आउनुहोस् भनेर दिन सकिन्छ। तपाईँहरूले पनि यस्तो बनाउनुहोस् है, बनाउनु भयो भने तपाईँहरूको क्रिएटिभिटी देखिन्छ। ल, so if you do not mention time in your lesson plan, त्यस्तो प्रकारको लेसन प्लान चाहिँ त्यस्तो राम्रो मानिँदैन। माथि उल्लेख, माथि चाहिँ टपमा चाहिँ 45 मिनट्स भनेर लेख्ने, अनि त्यसको ब्रेकडाउन गरिदिनु भएन भने त्यस्तो लेसन प्लान चाहिँ राम्रो लेसन प्लान मानिँदैन। त्यसैले टाइमलाई डिभाइड गर्नुहोस् है, ठ्याक्कै तपाईँहरूले डिभाइड गर्नुपर्छ यहाँ 5 मिनट्स लाइक this. ल, अब तपाईँहरूले कुन कुन पार्ट यहाँनिर राख्नुभयो? एउटा टिचिङ प्रिपोजिसनको एउटा लेसन प्लान। सो तिनवटा लेसन प्लान हामीले तयार गरिसक्यौँ। अब म लेसन प्लानतिर फर्किन्न, तपाईँहरूलाई जुन युज हुन्छ त्यही राख्नु होला है त। सो प्लिज यो वार्मअप एक्टिभिटीसम्म एउटा फोटो लिनु होला है। ल, क्विकली, जसले भ्याउनु भएको छैन लेख्न सानो। Can you take one? अब त टेक स्न्यापसट क्विकली है, भयो। एक्टिभिटिजहरूमा इङ्गेज गराएर ग्रामर टिचिङ गराउन सकिन्छ। Teacher needs to activate the students rather providing own knowledge. यसलाई अलिकति मिलाउँ है यो सेन्टेन्सलाई। Teacher has to encourage students to participate in activities than giving rules of grammar. Grammar को रुल दिनुभन्दा उनीहरूलाई एक्टिभिटिजमा इङ्गेज गराएर यसरी टिचिङ गर्ने।
अनि अरू के के टेक्निक्सहरू प्रयोग गर्नुहुन्छ? The following are the some of the techniques for teaching grammar. You can make a list of some grammar item है। त्यस्तो क्वेसन आउँदैन हजुर, नचाहिँदो नचाहिँदो नलेखेर नभए। What is grammar भन्ने क्वेसन आउँछ त कहिले है? त्यही भएर म तपाईँहरूको कमेन्टै पढ्दिनँ क्या, नलेख्दा पनि हुन्छ तपाईँहरूले कमेन्ट। जेन्युन प्रश्न भए लेख्नुहोस्, त्यस्तो क्वेसन आउँदा पनि आउँदैन है त। ल, अब ग्रामर टिचिङका थुप्रै टेक्निक्सहरू हुन्छन्। अब लिस्ट चाहिँ सबैलाई गर्नुहोस्, तर डिस्क्राइब चाहिँ माथि क्वेसनले के भनेको छ, मेक अ लिस्ट भनेको भएर यहाँ लिस्ट आउट गर्नु पर्यो हो। So the following are some of the techniques for teaching grammar at primary level. Primary level मा प्रयोग हुने टेक्निक्सहरू through games or fun activities. Teach grammar through fun or games. अर्को teaching grammar through text, text use गरेर टिचिङ गर्ने। अर्को teaching grammar through clues, using project work, using pictures, using scramble sentences. अब यो अहिले प्रोजेक्ट वर्कलाई अलिकति हटाइदिन पनि सक्नुहुन्छ, अलिकति बिगर हुन्छ यो। Let's not use this one. Using picture, using scrambled sentences, using PPP. यो PPP भनेको प्रेजेन्टेसन, प्र्याक्टिस एन्ड प्रोडक्सन भनेको है। Okay. And providing example sentences, using worksheet and using pocket chart. Pocket chart use गरेर टिचिङ गर्नु, पकेट चार्ट चाहिँ मटेरियल्स हो, तर त्यसलाई युज गरेर टिचिङ गर्ने थुप्रै अरू टेक्निक्सहरू छन्। So we can include it as a part of technique itself है। त्यस्तो क्वेसन आउँदैन। How do you use four language skill? Primary लेभलमा सजिला र सिम्पल क्वेसनहरू आउँछन् क्या। तपाईँहरू अलिकति माथि निमावि मावि पढेको साथीहरू पनि यहाँ क्लासमा आउनु भएको जस्तो लाग्छ। तपाईँहरू त्यस्तो हाई लेभलको हेर्नै पर्दैन। प्राइमरीमा अहिलेसम्म कति सिम्पल क्वेसन आउँछ हो, तपाईँहरूले हेर्नु भएको छ। So simply think, so question can not be asked from that depth level है त। अब यहाँहरूले डिस्क्राइब गर्नु होला वान बाई वान। यहाँसम्म फोटो लिनुहोस् ल, कसैको छुटेको भए, लेख्न नपाएको भए यहाँसम्म लिनुहोस्। भयो? हेलो, त्यो नजानेपछि हार्ड हुन्छ है धनबहादुर सर, नजानेपछि गाह्रो भएको हो। त्यो चाहिँ कस्तो हो भने गत वर्षको क्वेसन चाहिँ यो दिएको शिक्षा सेवाको सिलेबसभन्दा बाहिरको क्वेसन हो। अनि सिलेबसभन्दा बाहिरको क्वेसन आएको भएर एउटा डिफिकल्ट भएको कारण एउटा हुन्छ, अर्को चाहिँ इन्डिकेटेड करिकुलम भने नबुझेर पनि गाह्रो भएको हुनसक्छ। दुई कारणले गाह्रो भएको हुन्छ, त्यो क्वेसन गाह्रो त होइन है। Let's solve this question, अन्तिममा सल्भ गरौँला है। लास्ट डेमा तिनवटा वर्षकै क्वेसनहरू सल्भ गरौँला तपाईँहरूलाई। अघिल्लो वर्ष दुईवटा मात्रै हो, 3 इयर्स अहिले। ल सी, अब सर मैले त लेखेँ भन्नुभएको छ, बिनाजी के लेख्नुभयो भन्नुहोस् त? ए मसँगै लेखेर भ्याउनु भयो भने ठिक छ। अब साना साना टेक्निकहरू प्रयोग गरिन्छ प्राइमरी लेभलमा है। त्यसैले प्राइमरी लेभलमा चाहिँ you don't have to think. अब यता जाउँ, विभिन्न टेक्निक पाँचवटालाई डिस्क्राइब गर्नुहोस् भने चाहिँ एकैचोटि फोटो लिनुहोस्। यहाँ म तपाईँहरूलाई डिस्क्राइब मात्रै गर्छु है, सिम्पली I will describe. यति गर्दा तपाईँहरूले फोटो पनि लिनुहुन्छ होला। धेरै लङ लेख्ने होइन, दुई सेन्टेन्स लेख्ने एउटा इक्जाम्पल दिने, दुईवटा सेन्टेन्स लेख्ने एउटा इक्जाम्पल दिने प्राइमरी लेभलमा है। यस्तो होइन कि सर बुलेट पोइन्टमा मात्रै लेख्नुहोस् भन्दै हुनुहुन्थ्यो, त्यस्तो गरेर चाहिँ मार्क्स आउँदैन बुलेट पोइन्टमा लेखेर है। बुलेट पोइन्ट लेख्ने आन्सर पनि हुन्छ, प्रब्लम आयो भने इम्पोर्टेन्स आयो भने त्यसलाई बुलेट पोइन्टमै लेख्नु, तर टेक्निक्सलाई बुलेट पोइन्टमा लेखेर हुन्न है। त्यस्तो गलत सोचाइबाट नहिँड्नुहोस्, अलिकति त्यो भने के हो, कसरी अप्लाई गर्नुहुन्छ भनेर टिप्स खोज्या हुन्छ तपाईँहरूलाई लेख्नलाई। So using game, how teacher can use game for teaching grammar. So it's very simple. अब कुनै एउटा गेमको बारेमा लेख्न सक्नुहुन्छ।
So in this activity, teacher tries to provide the grammatical concept using various game. विभिन्न प्रकारका गेमहरू युज गरेर टिचरले ग्रामर टिचिङ गर्ने प्राइमरी लेभलमा। It is quite interesting to develop grammar skill in students. उदाहरणको लागि वाइल टिचिङ प्रिपोजिसन, प्रिपोजिसन पढाउनु छ भने teacher uses game like run to the board. अब त्यो रन टु the board भनेको के हो भनेर बुझ्नु पर्यो पहिला। This is one of the games, but run to the board सही तरिकाले प्ले गर्न सकिन्छ है। सम्झ, अब यहाँ सबै लेख्न पाउनुहुन्न, तपाईँहरूले सक्नुहुन्न, भ्याउनुहुन्न। So run to the board भनेको अब तपाईँहरूसँग पकेट चार्ट हुनसक्छ हो, पकेट चार्टको प्रयोग तल लेखेको रहेछ। रन टु the board. अब अर्को तरिकाले तपाईँहरूले मल्टिपल क्वेसनहरू दिनुहुन्छ बोर्डमा, दुई भागमा डिभाइड गरिदिनुहुन्छ बोर्डलाई, अनि दुईजना व्यक्तिलाई मार्कर दिने, अनि त्यहाँ मिल्दो ग्रामर चारवटा चाहिँ मिलेको हुन्छ, एउटा चाहिँ नमिलेको हुन्छ। तपाईँहरूलाई पनि फर्स्ट पेपरमा आउँछ नि अड वान आउटलाई कुन चाहिँ नमिल्दो छ भनेर, हो होइन? ओके, अनि त्यो नमिल्दो चाहिँ हटाउनु पर्ने हुन्छ एक प्रकारको। अर्को चाहिँ त्यहाँ गएर ग्रामर लेखेर आउनुहोस्, छिट्टोभन्दा समय दिएको हुन्छ, run to the board quickly. अनि रमाइलो र इन्ट्रेस्टिङ बनाउनलाई क्लासमा टिचरले एक खुट्टाले हिँडेर जानुहोस्, you can go with one leg and come भन्न सकिन्छ। को छिटो आउँछ र करेक्ट लेख्छ। त्यस्तो रमाइलो एक्टिभिटिजहरू गरेपछि उनीहरूले ग्रामर सिक्न सजिलो हुन्छ। सो युजिङ टेक्स्ट, हामी टेक्स्ट युज गरेर पनि ग्रामर टिचिङ गर्छौँ, रुलहरू नदिइकन, किनकि जुनियर प्राइमरी लेभलमा त रुल पढाउने नै होइन। जस्तै उदाहरणको लागि विद्यार्थीहरूलाई हामीले, उनीहरूले आफै सिक्छन्। त्यो जस्तो आर्टिकलकै कुरा गरौँ, आर्टिकलमा हामीले त्यो फोनिमको कुरा होइन, अनि त्यसपछि प्रोनाउन्सिएसन साइलेन्ट भएको त्यो भन्न थाल्यो भने उनीहरू हराउँछन् सिम्पली हो। ट्याग क्वेसनकै कुरा गर्नुहोस् होइन, अथवा whatever grammar. So students do not understand if we tell some rules there है। त्यसैले युजिङ टेक्स्ट। अब टेक्स्ट हामी कस्तो खालको दिन्छौँ? फरक टेक्स्ट युज गरेर हामी फरक फरक प्रकारको ग्रामरहरू टिचिङ गर्न सक्छौँ। फर इक्जाम्पल यहाँ लेखेको भन्दा म डिस्क्राइब गर्छु, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ कन्सेप्ट है। त्यहाँ के लेखेको छ तपाईँहरू सार्ने काम गर्नुहोस्, फोटो लिनुहोस्, त्यो पछि गर्दै गर्नु होला, तर मलाई सुन्ने काम बढी गर्नु होला। जस्तै मलाई सिम्पल प्रेजेन्ट टेन्स पढाउनु छ हो, उदाहरणको लागि for example I have to teach simple present tense in classroom, this is grammar. अनि मैले क्लासमा गएर subject plus verb one verb five plus object भनेर विद्यार्थीले सिक्दैन हो। क्लासमा गएर हिजो तपाईँहरूलाई त्यहाँ देखाए जस्तै, हामीले प्र्याक्टिस गरे जस्तै सिचुएसन राखिदिने हो। टिचरले सुरुमा थुप्रै इक्जाम्पल सेन्टेन्सहरू लेख्ने, Ram often goes to cinema hall on Saturday, यो रामको डेली एक्टिभिटिज हो भनिदिने। अब अर्को एक्टिभिटिज, तिम्रो एक्टिभिटिज के हो, उसको एक्टिभिटिज के हो भनेर सोध्ने, उनले डेली के गर्छ भनेर। त्यो सेन्टेन्सहरूबाट उनीहरूले छिटो सिक्छन् उदाहरणको लागि। So students they understand. अब यस्तै आफ्नो अरू एक्टिभिटिजहरू लेख्नुहोस् भनेर पठाउनु, तर उनीहरूलाई थाहा हुँदैन हामी सिम्पल प्रेजेन्ट टेन्स पढ्दैछौँ भनेर हो। I mean they don't know the rule. अब टिचरले त्यति गराइसकेपछि एउटा रिडिङको टेक्स्ट ल्याएर दिने उनीहरूलाई। त्यो रिडिङको टेक्स्टमा सिम्पल प्रेजेन्ट टेन्स लेखिएका सेन्टेन्सहरू कहाँ कहाँ छन् अन्डरलाइन गर्नुहोस्। जब विद्यार्थीले त्यो टेक्स्टमा पर्टिकुलर ग्रामर, त्यो सिम्पल प्रेजेन्ट हुनसक्छ, प्रिपोजिसन हुनसक्छ, आर्टिकल हुनसक्छ, कुनै सेन्टेन्स हुनसक्छ होइन, टाइप्स अफ सेन्टेन्स हुनसक्छ, एनी त्यो पर्टिकुलर टाइपको ग्रामर त्यो टेक्स्टमा भेटेर अन्डरलाइन गर्नुहोस् भनेर विद्यार्थीले अन्डरलाइन गर्न सक्ने हो भने they understand grammar. उनीहरूलाई अटोमेटिक आफै आउँछ, सुनेर बोलेर देखेर आफै आउँछ हो। अनि अर्को चाहिँ अलिकति बढी जान्ने भयो भने विद्यार्थीहरू हामीले त्यो ग्रामरलाई अलिकति मिस्टेक बनाएर टेक्स्ट दिन सक्छौँ। अनि उनीहरूले गलत भएको कुरा थाहा पायो भने त्यो उनीहरूको क्लासमा इभ्यालुएसन त्यहीँ भइरहेको हुन्छ क्या, टिचिङ गर्दै गर्दा।
तर धेरैजना व्यक्तिहरूमा चाहिँ सो टिचिङको पेडागोजिकल नलेजमा प्रब्लम छ क्या। So how to teach concept, विद्यार्थीलाई रोट लर्निङ गराएर, घोकाएर, कण्ठ गर्न लगाएर यसो गर्नुहोस् भनेर त उनीहरूले कहिले सिक्दैनन्, होइन? So we have to create that kind of environment. जस्तो यहाँ अब त्यो थुप्रै हुन्छ नि, तर एउटा मात्रै लेख्ने हो, हामीले सबै त लेख्न भ्याउँदैनौँ। So using text in this technique, teacher provides a text with some grammatical errors हो, केही ग्रामेटिकल इरोर्स बनाएर, केही सेन्टेन्सहरू इरोर बनाएर we can give text. त्यो रिडिङको टेक्स्ट हुन्छ, एउटा सेन्टेन्स मात्रै हुँदैन, एउटा टेक्स्ट भनेपछि सानो टेक्स्ट हुन्छ त्यो। So teacher asks them to correct the text. कुन प्रकारको ग्रामर छ त्यही ग्रामर भर्खर पढ्दै गरेको ग्रामरलाई रङ बनाएर दिएको हुन्छ, त त्यसको अगाडि क्लासमा उनीहरूले पढेको हुनु पर्यो, होइन? This technique really provides contextual learning in grammar. So see, that is what we need to understand, sorry, apply in the class है। बुझिन्छ? त्यस्तो गर्नु हुँदैन है। एसडिएमको हो तपाईँ ग्लोबल, त्यस्तो लेख्नु हुँदैन। सो ओके, अनि एउटै टेक्निक हुन्छ त। अस्ति दाल खानुभयो भने आज पनि दाल नै खानुहुन्छ त तपाईँ? अस्ति मलाई सुन्नुहोस् भन्नु, नसुन्नुहोस् सार्नुहोस् भन्दै हुनुहुन्थ्यो, आज सुन्नुहोस्। तर त्यस्तो लाग्छ भने क्लासमा नबस्दा पनि हुन्छ कि साथीहरू। टिचरले पढाउने फरक फरक शैली हुन्छ। त्यो अन्ट सन्ट टाइपको क्वेसन गरेर टिचरलाई इरिटेट गर्ने काम नगर्नुहोस्। तपाईँ जेन्युन स्टुडेन्ट हो भने त्यस्तो काम गर्नु, म त हटाइदिन्छु क्लासबाट, अरू जस्तो नठान्नु होला है। म चाहिँ I really remove you from the class. टिचरलाई irritation गर्ने काम चाहिँ यहाँ आएर कदापि नगर्नु। पढ्न आउनु भएको छ नि, जेन्युन प्रश्न गर्नुहोस्, म रिप्लाई पनि गर्छु। सो मैले जति विद्यार्थीलाई माया गर्ने टिचरहरू पाउनुहुन्न तपाईँहरूले, तर त्यस्तो क्वेसन गर्नु भने तपाईँलाई क्लासबाट म फायर गरिदिन्छु, 24 घन्टासम्म जोइन गर्न सक्नुहुन्न फेरि यो प्लेटफर्ममा है। त्यस्तो क्वेसनहरू नलेख्नुहोस् ल। किन आउनु भएको छ त क्लासमा if you don't know this? त्यसैले अर्को कुरा, so using picture, so we can teach grammar using pictures. हामी पिक्चर डिस्प्ले गरेर पनि त्यो पिक्चरबाटै पनि उनीहरूले ग्रामर सिकिरहेको हुन्छ है। You got my point? Like जस्तै उदाहरणको लागि यहाँ एउटा इक्जाम्पल लेखिएको छ, थुप्रै जुनसुकै ग्रामर पनि हामी पिक्चरहरूबाट पनि टिचिङ गर्न सक्छौँ है, हरेक प्रकारको। You are the best English teacher. Anyway, ठिक छ। अब सबै आइडी पनि आइफोन लेख्ने, के लेख्ने, अनि त्यस्तो क्वेसनहरू गऱ्यो भने जसलाई पनि इरिटेसन हुन्छ है। सो पढाउने कला फरक हुन्छ। एक दिन मैले लेख्छु होला, अर्को दिन तपाईँहरूलाई एक्टिभिटिज गराउँछु होला, कहिले क्वेसन आन्सर भन्नु भन्नुलाई यहाँ लेखेको छ सार्नुहोस् भनिरहेको छु, एक्सप्लेन गरिरहेको छु, बुझाइरहेको छु, अनि प्रश्न गर्नुहुन्छ, म त हटाइदिन्छु क्लास है। So yes, using pictures, grammar can be taught using pictures as well. कसरी पढाउनु त using pictures? So look at there, here teacher displays some pictures which has direct, teacher displays some pictures which pictures भनेपछि has भयो है, have direct connection with grammar. जुन पिक्चरको चाहिँ ग्रामरसँग कनेक्सन हुन्छ। So students simply write the actual grammar with the help of pictures. उदाहरणको लागि while teaching adjective, टिचरले क्लासमा एडजेक्टिभ टिचिङ गर्नु छ भने तिनवटा पिक्चर्सहरू ल्याउने, कुनै केहीको फिगर हुनसक्छ, त्यो मान्छे पनि हुनसक्छ, रुख पनि हुनसक्छ, कुनै पिक्चर ल्याएर टल, टलर, टलेस्ट त्यो कन्सेप्ट दिन सकिन्छ। विद्यार्थीले आफै भन्न सक्छ, this is tall, this is taller, this is tallest. So पिक्चरबाट पनि त उनीहरूले त्यसरी सिक्न सक्छ। एउटा एक्जाम्पल। सो एनी जस्तो प्रिपोजिसन टिचिङ गर्नु छ भने पिक्चर ल्याएर under the table, a ball is under the table भनेर पिक्चरबाट देखायो भने कति छिटो सिक्छ उनीहरूले। तर हामीले अन्डरको मिनिङ चाहिँ कुनै पनि वस्तुको तल हो भनेर टिचर चिच्याएको चिच्याइ गर्न थाल्यो क्लासमा भने के हुन्छ भन्नुहोस् त? त्यो बच्चाले न अन्डरको मिनिङ बुझ्छ न प्रिपोजिसन सिक्छ। उदाहरण थुप्रै दिन सक्नुहुन्छ तपाईँहरूले। So we can teach grammar using, हस् सानु राणा हाँसिरहनु भएको छ, ठिक छ। सो मैले के भनेको भने कुनै पनि पिक्चर ल्याएर हामी ग्रामर प्राइमरी लेभलमा गर्न सक्छौँ, तर त्यही पिक्चर युज गरेर सेकेन्डरीमा टिचिङ गर्न सकिँदैन। त्यसैले कतिजना साथीहरू प्राइमरी लेभलको एक्जाम दिन आउनु भएको हुन्छ, अनि त्यहाँ माविमा पढ्दै गरेका टेक्निक ल्याएर प्राइमरी लेभलमा नराख्नुहोस् भनेर मैले तपाईँहरूलाई धेरैचोटि सजेसन गरेको छु। प्राइमरी लेभलमा युज हुने टेक्निक सेकेन्डरीमा प्रयोग हुँदैनन् र सेकेन्डरीमा प्रयोग हुने टेक्निक्सले प्राइमरी लेभलमा एप्लिकेबल हुँदैन। यति बुझ्नुभयो भने चाहिँ तपाईँ स्मार्ट टिचर हो, अहिले नै पास भइसक्नुभयो मेरो नजरमा। अब हुनुभएको छैन भने चाहिँ अब बिस्तारै सिक्नुहुन्छ है त। So this is how you need to learn है। अनि अब हामी अर्कोमा जाउँ। अब युजिङ पकेट चार्ट, हरेक पकेट चार्ट प्रत्येक विद्यालयमा छ होला। तपाईँहरू कतिजना टिचरै हुनुहुन्छ होला, काम पनि गरिरहनु भएको छ होला। तपाईँ विद्यालयमा अब पहिलो कुरा त टिचरले मटेरियल्स प्रयोग गर्दैनन् भने त्यो बेस्ट टिचर नै होइन। तपाईँलाई शिक्षक सक्षमता प्रारूप 2072 दिएको 8वटा कम्पिटेन्सिस मध्ये पहिलो र दोस्रो कम्पिटेन्सी मात्रै कोही शिक्षकसँग छ भने त्यो शिक्षक 50%, त्यो दुईवटा कम्पिटेन्सिसले उसलाई 50% मार्क्स अगाडि नै दिइसक्यो, 50भन्दा माथि 60%। बाँकी रहेको अरू आइसिटीको प्रयोग, लिगलको कुरा, कम्युनिकेसनको कुरा, चाइल्ड साइकोलोजीको कुरा, लर्नर्स क्लासरुम म्यानेजमेन्टका कुरा साह्रो सिक्ने कुरा त्यो हरेक व्यक्तिले रिफ्लेक्टिभ लर्निङबाट सिक्दै जान्छ। तर कोही व्यक्तिसँग कन्टेन्ट नलेज नै छैन भने त्यो व्यक्तिले कदापि जीवनमा पेडागोजिकल नलेज युज गर्न सक्दैन। फर्स्ट त्यो व्यक्तिसँग पढाउनु पर्ने विषयवस्तुको ज्ञान हुनुपर्छ, अनि मात्र पेडागोजिकल नलेज प्राप्त गर्न सक्छ। अब हाम्रो त यहाँ कन्टेन्ट नलेज पनि छैन, पेडागोजिकल नलेज पनि छैन र पो बर्बाद छ त। ए तपाईँहरूलाई भनेको होइन, यहाँ विद्यालयतिर जानुपर्छ, ट्रेनिङ दिनलाई कति ठाउँमा जानुपर्छ। म आफैलाई गाह्रो फिल हुन्छ। एउटा सेन्टेन्स लेख्न अङ्ग्रेजीको जानेको छैन, त्यो इङ्ग्लिस टिचर भनेर पढाएर बसेको छ। त्यो विद्यार्थीको भविष्य कति बर्बाद भएको होला। नेपालको समस्या बोलेको है मैले। The one who cannot write a single sentence in English is teaching English at primary level. त्यो समस्या सेकेन्डरी लेभलमा छैन। कम्तीमा डिग्री सकेर पढाउन गएकाहरू छन्, उनीहरूलाई कन्टेन्टमा चाहिँ त्यस्तो ठुलो समस्या छैन। तर प्राइमरी लेभलमा यो त ठुलो डरलाग्दो रोग छ नेपालमा। किन प्राइमरी लेभलको शिक्षक चाहिँ सबै विषय पढाउन योग्य हुनेछ भनेर जब ऐन आयो त्यसपछि बर्बाद भएको यहाँ हो। अनि मान्छेहरू चाहिँ एसईको रिजल्ट मात्रै हेर्छन्, कसले बिगारेछ तल भन्ने कुरा हेर्दैन हो। सुन्दा तितो लाग्छ, this is reality है। सो अब के गर्ने भने कम्तीमा त्यो व्यक्ति त्यही विषयमा डिग्री गरेको व्यक्ति छ भने उसलाई पढाउने कम्तीमा कन्टेन्ट नलेज हुन्छ, पेडागोजी उसले तालिम लिन्छ, शिक्षकसँग सिक्छ, अरूसँग गर्छ, सिकिहाल्छ। कन्टेन्ट नलेज नै छैन भने बर्बाद छ है त। अब विद्यालयमा मटेरियल्स युज गर्नुपर्छ। त्योमध्ये एउटा पकेट चार्ट चाहिँ यस्तो राम्रो मटेरियल्स हो, हरेक कुरा टिचिङ गर्न इसिडीदेखि होइन, अर्ली चाइल्डहुड I mean क्लासरुमदेखि इसिडी, early childhood development, त्यो इसिडीदेखि हो 9, 10, 11, 12सम्मै पकेट चार्टको प्रयोग गर्न सकिन्छ। पकेट चार्ट भनेको अल्फाबेट सिकाउनदेखि लिएर स्पेलिङ सिकाउनदेखि लिएर वर्ड सिकाउनदेखि लिएर ग्रामर सिकाउनदेखि लिएर सेन्टेन्स कन्स्ट्रक्सन गर्नसम्म प्रयोग गर्न सकिन्छ। र यसको जति ठुलो युजफुलनेस अरूको छैन। यदि शिक्षकले जान्यो भने यसमा थुप्रै टेक्निकहरू प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि this is the most interesting technique for teaching grammar where teacher uses a pocket chart. Then, sorry, then कहाँबाट then आयो एकैचोटि, then त आउँदैन यहाँ है, टिचर मात्रै लेख्नु। Teacher put some word cards not in proper order. टिचरले word कार्डलाई प्रपर अर्डरमा नराखेर जिगज्याग राखेर थुप्रै वर्डहरू राख्न सकिन्छ। He or she can ask students to arrange them in proper order using grammar correctly. त्यहाँ ग्रामर पनि मिसिएको वर्ड हुन्छ क्या, अनि त्यो ग्रामरलाई पनि मिलाएर उनीहरूले राख्न सक्छन् कि सक्दैन। उदाहरणको लागि एउटा सेन्टेन्स बनाइदिन सक्नुहुन्छ तपाईँहरूले, यहाँ जिगज्याग हुन्छ। If they can त्यहाँ जाने त्यो पकेटलाई, त्यो पकेटमा भएका कार्डहरू, मेटा कार्डहरू, फ्ल्यास कार्डहरू राखिएको हुन्छ। पकेट चार्टमा मिल्ने कार्ड हामी मेटा कार्ड भन्छौँ त्यसलाई। फ्ल्यास कार्ड अलिक ठुलो हुन्छ, त्यो चाहिँ हातमा डिस्प्ले गर्ने हो। ह्याङ्गिङ कार्ड भनेको झुन्ड्याउने हो। नेपालमा ह्याङ्गिङ कार्डको प्रयोग अलिक कम हुन्छ। सो अब यस they can do. अनि अर्को चाहिँ using scramble sentences. Scramble sentence भनेको वर्डलाई डिसअर्डर पकेट चार्टमा बनाउनु एउटा कुरा रह्यो, यहाँ चाहिँ लेख्न लगाएर। So in this technique, after providing the grammatical concept to students, teacher just writes some sentences in jumbled ways. जस्तै Hari taller is than Ram. अब उनीहरूलाई लेख्न लगाउने, उनीहरूले दुइटै लेख्न सक्छन्। Hari is taller than Ram पनि लेख्न सक्छन् कसैले, Ram is taller than Hari पनि लेख्न सक्छन्। Then students are asked to write them in correct order. तर वर्ड त जिगज्याग बनाएर राखिएको छ। अब यहाँ चाहिँ एडजेक्टिभ सिक्दैछन् उनीहरूले, त्यो ग्रामरकै पार्ट हो एउटा हो। अब कुनै पनि बेस्ट एक्जाम्पल तपाईँहरूले दिन सक्नुहुन्छ, कसैको छुटेको भए फेरि फोटो लिनु होला। अब ग्रामरमा तपाईँहरूलाई आउने दुईवटा क्वेसन हो, दुईवटा हामीले प्र्याक्टिस गरिसक्यौँ। एउटा चाहिँ what are the different techniques of teaching grammar एउटा भइहाल्यो, अनि एउटा पर्टिकुलर ग्रामर तोकेर आउँछ है लेसन प्लान बनाउन। त्यो तपाईँहरूले तिनवटा लेसन प्लान मैले प्रोभाइड गरिसकेँ, एउटा नाउनको, एउटा प्रिपोजिसनको र एउटा आर्टिकलको। अब सबैको त नगरौँ होला, पाँचवटा मध्ये तिनवटाको आइसक्यो होइन। अरू त्यति सोद्धा पनि सोध्दैन तपाईँहरूलाई, आइहाल्यो भने टेन्सको एउटा पर्टिकुलर प्रेजेन्ट टेन्स समथिङ भनेर आउँछ, एज अ होल आउँदैन। ल अब तपाईँहरूलाई कन्टेन्ट नलेजको केही कुराहरू बाँकी छ हो? Do you have anything? Sir, I need, sir, will you provide this PDF for us? PDF आएको छ त, हेर्नुहोस् त। Hello, how do you teach grammar in primary level भनेको क्वेसनलाई यहाँ माथि छ त, हेर्नुहोस् त, यति लेख्ने हो। खै त तपाईँले एकजनाले सोधिरहनु भएको छ, यहाँ हेर्नुहोस् त के के लेखेको छ। How do you teach grammar in primary level? So अब केही लेख्न आएन तपाईँलाई, यो माथिको मैले लेखेको जस्तो व्याख्या लेख्न आएन भने एक दुई मार्क्स मात्रै भए पनि ल्याउँछु फाइभमा, सरी टेनमा भन्ने लाग्छ भने यिनै टेक्निक्सको लिस्ट बनाइदिनुहोस्, 2-3 मार्क्स आउँछ। अब के गर्ने त, काम चलाऊ। कसैलाई अङ्ग्रेजी नै आउँदैन अरे, ल त्यो पनि के हो, बाधा अड्काउ फुकाउ भन्छ नि। So while teaching grammar, so how to teach grammar भन भने grammar should be taught in this way भनेर लेख्नुहोस्, अलिअलि मार्क्स आउँछ है त। अब त्यसरी पनि काम चलाउनु होला, कसैलाई आउँदै आउँदैन भने के गर्ने त। सो ल यहाँ त्यस्तै कमेन्ट लेखिरहनु भएको छ। यहाँ इन्डक्टिभ डिडक्टिभ त्यस्तो अप्रोचेसहरू पढ्नु पर्दैन है त तपाईँहरूले प्राइमरी लेभलमा। ल ल अब ग्रामरको कन्टेन्ट केही बाँकी छ कि जस्तो लागेको छ मलाई। Let me check once if it is left remaining, will discuss. छ केही? हेरौँ है त छ कि। ओके, हामीले एक्जिलरिज पढ्यौँ।
होइन? अनि के अरे नाउन पनि पढ्यौँ, अनि टेन्स पनि पढ्यौँ, एडजेक्टिभ र प्रिपोजिसन, आर्टिकल बाँकी छ, होइन? ल, अलिअलि कन्टेन्ट थोरै हेर्नु होला, यसलाई डिपमा नजानु होला। Tense is over now. After tense you can go with article पनि भएको हो साथीहरू। Hello, did we discuss article also? No? अब यहाँ कसैले यस, कसैले नो लेख्नु भएको छ। हो, कसरी त्यस्तो भयो त? यस भए यस हुन्छ, नो भए नो हुन्छ है। So, okay, sir, I think English is difficult. When you teach, I feel easy भनेर लेख्नु भएको छ एकजनाले। ओके, ल, thank you. अनि अर्को चाहिँ आर्टिकल्स। ल, अब आर्टिकल दुई प्रकारको हुन्छ अङ्ग्रेजीमा। त्यो आर्टिकल तिनवटा वर्डलाई हामी अङ्ग्रेजीमा आर्टिकल भन्छौँ, एएन दलाई, होइन? A N, the, these three words are called article. र अर्को कुरा यहाँले सम्झिनु पर्ने, articles are placed always before noun. नाउनभन्दा अगाडि मात्रै आर्टिकलको प्रयोग हुन्छ, अरू ठाउँमा हुँदैन है। अनि आर्टिकल दुई प्रकारको हुन्छ, एउटा इन्डिफाइनिट आर्टिकल र एउटा डिफाइनिट आर्टिकल। ए र एनलाई इन्डिफाइनिट आर्टिकल भनिन्छ। आर्टिकल कहाँ प्रयोग गरिन्छ? Articles are always placed before noun. नाउनभन्दा अगाडि मात्र प्रयोग गरिन्छ। हिजो तपाईँहरूले नाउन हेर्नुभयो है। सो भन्दिनँ म, बिनाजी कहाँबाट आउनुभयो तपाईँ यस्तो ल्याङ्ग्वेज लिएर? त्यस्तो त भन्नुहुन्न है, त्यस्तो भन्ने मेरो त त्यस्तो एथिक्सले दिन्न। मैले बुझेँ तपाईँले भनेको। So you're so hilarious, I understand. म त्यस्तो भन्दिनँ नि कहिले पनि विद्यार्थीहरूलाई, होइन? सो अनि त्यस्तो प्रश्न आउँदैन। सुमन के हो, लाटा झा लेख्नु भएको छ। अब तपाईँ बाठा झा बन्नुहोस् त अलिकति, लाटा झाले अलिक भएन है। ल्याङ्ग्वेज टेस्टिङ प्राइमरी लेभलमा आउँदैन। Testing question, test item design गर्न चाहिँ आउँछ, how do you test भनेर आउँदैन। ल, टेस्ट आइटम डिजाइन भनेर आउँछ, युनिट 3मा छ तपाईँहरूको, तर how do you test भनेर आउँदैन। प्रश्नपत्र निर्माण गर्ने भनेर आउँछ है। So how do you test भनेर आउँदैन, त्यो चाहिँ सेकेन्डरी लेभलको है त, हुन्छ। अनि ल, अब के गरौँ भने articles are placed always before noun. अनि आर्टिकल दुई प्रकारको हुन्छ, इन्डिफाइनिट आर्टिकल र डिफाइनिट आर्टिकल। अनि इन्डिफाइनिट आर्टिकल भनेको अनिश्चित गरिएको आर्टिकल भनिन्छ। र धेरै नेपालीहरूलाई आर्टिकल र प्रिपोजिसन डिफिकल्ट हुनुको कारण चाहिँ why? Because there is no these two grammars in Nepali language. अनि ग्रामर ट्रान्सलेसन मेथडको टिचिङ सबभन्दा बढी 90%भन्दा धेरै त्यही प्रयोग हुन्छ नेपालमा। त्यसबाट पढ्दाखेरिको एउटा बेफाइदा के हुन्छ भने मदर टङमा ट्रान्सलेट गरेको हुन्छ, अनि त्यसमा चाहिँ मदर टङमा कुन ग्रामर छ भनेर विद्यार्थीहरूले कम्पेयर गर्छन्। अरू अरू ग्रामरहरू मिल्छ, तर आर्टिकल र प्रिपोजिसन नेपालीमा छैन। अनि जसले रिडिङ र राइटिङ गर्छ उसलाई मात्रै आर्टिकल र प्रिपोजिसन आउँछ, अरूलाई आउँदैन है। जसले बढी सुन्ने काम गर्छ, बोल्ने काम गर्छ, लेख्ने काम गर्छ र पढ्ने काम गर्छ, लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ, त्यो व्यक्तिले कहिल्यै पनि मिस्टेक गर्दैन। किन यो वर्डको पछि यही लाग्छ भन्ने थाहा हुन्छ। तर त्यो व्यक्तिले मेजर इङ्ग्लिस लिएर पढेको छ, तर उसको चाहिँ राइटिङ छ, तर उसले त्यो चारैवटा स्किलमा उसको राम्रो दक्षता छैन, होइन? उसको त्यस्तो दक्षता छैन भने त्यो व्यक्तिले डिग्री नै गरे पनि आर्टिकल र प्रिपोजिसनमा धेरै मिस्टेक गर्छ। किन? त्यो जबसम्म उसलाई ल्याङ्ग्वेजको एउटा के, जस्तो उदाहरणको लागि पर्टिकुलर वर्ड पछि पर्टिकुलर आर्टिकल लाग्छ क्या, त्यस्तो नियम नै हुँदैन। वास्तवमा रुलबाट सिक्ने नै होइन, कतिपय ग्रामरहरू आफै जानिन्छ त्यो।
So teach grammar through content, not through rules भन्छौँ नि हामी, हो। सो ग्रामरको रुलबाट पढ्यो भने ग्रामर नै आउँदैन। जस्तै सिम्पली आर्टिकलकै कुरा गर्ने हो भने अब जसले पढिरहेको छ त्यो मान्छेलाई आफै आउँछ क्या आर्टिकल। जस्तै म एउटा इक्जाम्पल दिन्छु है। I work at the United States, at the United States भनेर पढिरहेको छ उसले, उसलाई the United states हुन्छ भन्ने उसलाई अलरेडी थाहा छ। अब उसले गलतै गर्दैन, सुनेको त्यही छ, पढेको त्यही छ, लेखेको त्यही छ, उसलाई गलत नै हुँदैन आर्टिकल। तर त्यो नपढेको मान्छेलाई, रुलबाट घोकेर पढेको मान्छेलाई त्यस्तो कुराहरू थाहा हुँदैन। उसले के गरिदिन्छ, युनाइटेड स्टेट्स भनेर त प्रपर नाउन हो, त्यसको अगाडि आर्टिकल लाउनु हुँदैन, कन्ट्रीको नाम अगाडि भनिदिन्छ, बर्बाद। यहीँनिर छ समस्या है त। So there are two types of articles, अनि they are definite and indefinite. यो इन्डिफाइनिट आर्टिकल भनेको चाहिँ ए र एनलाई भनिन्छ, अनि यसको नेपाली मिनिङ हुन्छ एउटा, एक अथवा एउटा भन्ने। त्यसैले सिङ्गुलर काउन्टेबल नाउनको अगाडि मात्र ए र एनको प्रयोग गरिन्छ। कहाँ? सिङ्गुलर काउन्टेबल नाउन, गन्न सकिने नाउनको अगाडि हो। सो अब हामी अर्कोमा जान्छौँ। डिफाइनिट आर्टिकल भनेको चाहिँ निश्चित गरिएको, तोकिएको। अनिश्चित र निश्चितमा दुईटा फरक छ है, त्यसैले these are two different articles. अब जस्तै rewrite the following sentences using appropriate article a and the भनेर विद्यार्थीहरूलाई दिन सकिन्छ। काउ डट छोडेर, a cow, an orange, an hour, one eyed boy, a university girl भयो। किन भयो होला है? अब काउ काउन्टेबल हो, ओरेन्ज पनि काउन्टेबल हो, आवर पनि काउन्टेबल हो, वान आइड बोय पनि काउन्टेबल हो, युनिभर्सिटी गर्ल पनि काउन्टेबल हो। Very simple. A article is always placed. अलिकति तपाईँहरूले लेख्नुपर्ने चाहिँ यसरी लेखिदिनु होला परीक्षामा चाहिँ है। प्रश्न कसरी बन्न सक्छ तपाईँहरूलाई भने कन्टेन्ट नलेजको बारेमा describe article, how do you teach article भनेर क्वेसन आयो भने ल अलिकति लेख्ने थोरै, articles are two types, they are definite, indefinite and definite भनेर लेख्ने, अनि यसको प्रयोग अलिअलि लेख्नु होला है, एक दुईवटा रुलहरू जान्नु होला है, नियमहरू लेखेर एक्जाम्पल राख्नुपर्छ सेन्टेन्स। जस्तै use of indefinite article, a र एनको प्रयोग कहाँ गरिन्छ? चार ठाउँ गरिन्छ हो। के के हो? A plus singular countable noun that begins from consonant letter. Consonant लेटरबाट सुरु भएको नाउनको अगाडि हामी अ आर्टिकल प्रयोग गर्ने, जस्तै काउ, बक्स हो। काउ भन्दा हाम्रो सी के हो? कन्सोनेन्ट हो। बक्स भन्दा बी के हो? कन्सोनेन्ट हो। भावल भनेको के हो? हामी अब सर्टकटमा भन्ने हो भने अङ्ग्रेजीमा एइआइओयु भनेर बुझेको हुन्छ कतिजनाले, त्यति मात्रै बुझेर पुग्दैन है। वास्तवमा साउन्डको डिस्क्रिमिनेसन गरेर हेर्ने हो भने अङ्ग्रेजीमा थुप्रै साउन्डहरू छन्, त्यतातिर जानु पर्दैन। तर पहिलो फर्स्ट बिगिनिङ भनेको चाहिँ लेटरबाट सुरु हुन्छ, तर लेटर मात्रै हेरेर पुग्दैन। जस्तै An plus singular countable noun that begins from vowel letter. Vowel लेटरबाट सुरु भएको काउन्टेबल नाउनको अगाडि एनको प्रयोग गर्ने, एन एप्पल, एन ओरेन्ज हो। यो भेरी बेसिक भयो। अब लेटरलाई मात्रै हेरेर आर्टिकलको प्रयोग हुँदैन, साउन्ड प्रोनाउन्सिएसनलाई ध्यान दिनुपर्छ। उदाहरणको लागि त्यो भावलबाट बिगिनिङ छ, एन लगाउनु पर्ने हो, तर भावल साउन्ड नआएर कन्सोनेन्ट प्रोनाउन्सिएसन भयो भने अ आर्टिकलको प्रयोग गर्ने। सर कसरी थाहा पाउने? यस बेसिक कुरा चाहिँ एक ठाउँ छ है। सो कसरी बुझ्ने भने जस्तै हामी त नेपाली हो नि त, नेपालीलाई बुझ्नलाई सजिलो चाहिँ के हुन्छ भने यदि हाम्रो साउन्ड चाहिँ कदेखि ज्ञासम्म हैन, हामी कदेखि ज्ञा भन्छौँ, क ख ग घ भन्दै ज्ञा भन्छौँ, त्यो कदेखि ज्ञातिरको साउन्ड आयो भने त्यो व्यञ्जन वर्ण हो, कन्सोनेन्ट साउन्ड हो, अको प्रयोग गर्ने हो। तर अदेखि असम्मको साउन्ड आयो, अ आ इ, अ आ इ ई उ उ ए ऐ भनेर त्यतातिर, त्यसलाई हामी स्वर वर्ण भन्छौँ, अङ्ग्रेजीमा भावल साउन्ड भन्छौँ। सो भावल साउन्ड अथवा स्वर वर्ण अ आ ईतिर साउन्ड गयो भने त्यो भावल साउन्ड हो, बुझ्नलाई सजिलो। त्यो एइआइओयु भनेर पुग्दैन, त्यो 2-3 क्लास 4-5 क्लाससम्मलाई अलिअलि काम चलाउ हुन्छ, त्योभन्दा माथिलाई हुन्न हो, त्यो पनि हुँदैन। हुन त तपाईँहरू प्राइमरी लेभलको हो, अलिक बढी साउन्डलाई ध्यान दिनुपर्छ। सो जस्तै यहाँ एक्जाम्पल हेर्न सक्नुहुन्छ, a plus singular noun beginning from vowel letter, तर साउन्ड चाहिँ के छ, कन्सोनेन्ट छ। उदाहरण हेर्नुहोस् त यहाँ, अ युट्रन भयो, युट्रन भन्दा त्यो यु लेख्छौँ नि हामी, एति ए को यु हुन्छ, त्यसै एन लाग्थ्यो, तर हामी त यु लेख्छौँ, हामी एति ए भनेर पढेको, तपाईँको ठाउँतिर के भनेर पढ्थे, कुनै कुनै ठाउँमा जाँदा So we have to see the pronunciation rather than show letter. त्यसैले यहाँ वा भन्दा के भयो, वान आइड म्यान, वा 1 रुपिज नोट हो, 1 रुपी नोट। वा भन्दाखेरि त्यो ए र ल पछि आउने वो को वा भएर वान कन्सोनेन्ट भएर व्यञ्जन वर्ण भएर हो अ भएको, कन्सोनेन्ट हुने बित्तिकै हामी व्यञ्जन युज गर्छौँ है त। So that's very simple. अब त्यसै गरी ठ्याक्कै अपोजिटमा एन हेर्दाखेरि कन्सोनेन्टबाट सुरु छ, लगाउनु पर्ने अ हो, तर एन भयो। कसरी भने अङ्ग्रेजीमा एच पछि double E or O sound आउँछ भने जहिले पनि साइलेन्ट हुन्छ। यस्ता थुप्रै नियमहरू छन्, कुन बेलामा कुन लेटर साइलेन्ट हुन्छ भन्ने कुरा। यहाँ चाहिँ बिगिनिङमा एच पछि ओ र ई साउन्ड आयो भने एच जहिले पनि साइलेन्ट हुन्छ। जस्तै एचओयुआर हावर हुँदैन, हावर हुँदैन, आवर हुन्छ, एच साइलेन्ट भयो, बाँकी ओयुआरको मात्रै प्रोनाउन्स हुन्छ। त्यसैले आवर हुँदाखेरि साउन्ड कता गयो, ओआईतिर गयो, त्यसैले एन our भयो हो। अनि एयर रेस, हेयर रेस हुँदैन, एयर रेस। त्यसरी हनेस्ट हुँदैन, अनेस्ट हुन्छ। हेयरलुम हुँदैन, एयरलुम हुन्छ। हेयर हुँदैन, एयर हुन्छ। हनरेबल हुँदैन, अनरेबल हुन्छ। So that's what we need to use an. किन साउन्ड त एच साइलेन्ट भएर, कन्सोनेन्ट साइलेन्ट भएर भावल मात्र प्रोनाउन्स भइरहेको छ। So that we have to use an article. So सुरु चाहिँ कन्सोनेन्टबाट छ। अब अर्को एउटा पनि बुझ्न जरुरी छ तपाईँहरूले, त्यो भनेको के हो, सर्ट फर्म। सर्ट फर्म एकदमै फेमस वर्डहरूको अगाडि हामी ए र एन आर्टिकलको प्रयोग गर्छौँ, द त हामी प्रयोग गर्दैनौँ होइन। द को अर्थ अलिक फरक छ, अहिले पछि हेर्नु होला। अब यहाँ चाहिँ के हुन्छ भने जस्तो WHO, BBC, BA, UN, FM, MBBS छ नि हो, यहाँ तपाईँहरूले वर्ड देखिरहनु भएको छ, वर्ड होइन एक्रोनिम्स भन्छ यसलाई इङ्ग्लिसमा, सर्ट फर्म भनेर बुझ्नु। अब अर WHO कसरी भयो सर? अ WHO official हो। जस्तै यस्तो यस्तो सर्ट फर्ममा चाहिँ एक एकवटालाई प्रोनाउन्स गर्नुपर्छ, तर अरूलाई हेर्नु पर्दैन, अगाडिको एउटालाई गर्दा हुन्छ। यसलाई हामी के भन्छौँ? डबल्यु भन्छौँ, डबल्यु हो, we से डबल्यु। अब डबल्यु भन्दा ड साउन्ड आयो, सुरुमा के आयो? डबल। यो अरूमा नियम लागु हुँदैन है साथीहरू, यो चाहिँ सर्ट फर्ममा मात्रै हुन्छ। डबल भन्दा ड साउन्ड आयो, ड कता गयो? अआईमा गयो कि कखमा गयो भन्नुहोस् त? ड साउन्ड, ड साउन्ड कदेखि ज्ञातिर आउँछ कि अदेखि अतिर आउँछ? स्क्रिन नै देखेको छैन भनिरहनु भएको त कसैले? मैले स्क्रिन सेयर गरेको छैन र? ल, अहिलेसम्म बर्बाद भयो हो। स्क्रिन देखेको छैन? मैले आर्टिकल सेयर गरेको छैन? ल, के भनिरहनु भएको छ तपाईँहरू? अहिलेसम्म मैले त्यसो भए त म ओरल्ली बोले जस्तो भएन त अहिलेसम्म। ल बर्बाद। मैले तपाईँहरूको कमेन्ट त्यस्तै आएको होला भनेर हेर्दै हेरिनँ। यो सेयर भएको छैन, आर्टिकल सेयर भएको छैन तपाईँहरूलाई? यहाँदेखि मैले सेयर गर्दै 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 आएको, यो सेयर भएको छैन? ल, भएको छैन? बल्ल आयो। ओ my goodness. ल सरी, तपाईँहरूको च्याटै हेरिनँ, कहिलेकाहीँ हेर्नुपर्ने रहेछ। म फन्टुस टाइपको कमेन्ट आउँछ भनेर नहेरेको। ल बर्बाद भएछ। ल मैले यो कुरा सेयर गरिरहेको थिएँ तपाईँहरूलाई हो। अनि ल सिम्पली यहाँहरूले के बुझ्नु पर्यो भने, जस्तो म यहाँनिर थिएँ, अब जे जे भयो छोडिदिनुहोस् है, सुन्नु पनि भयो होला। जस्तो एक्रोनिम्सको कुरा गर्नु है, फोटो लिने भए लिनुहोस् यहाँनिर, तपाईँहरूले आन्सर चाहिँ यसरी लेख्नुपर्छ है। जस्तै बर्बादै भएछ नि आज चाहिँ, गाली नै गर्नु भएको छैन। अनि ल प्रब्लम भएछ, मलाई थाहा भएन, म झन्डै 10 मिनट जति तपाईँहरूलाई स्क्रिन सेयर पनि बोलेछु। ल यो यस अरू तपाईँहरूले लगभग बुझ्नु भएको छ। म यहाँनिर जान्छु है। प्रोनाउन्सिएसनलाई बढी ख्याल गर्ने भनिरहेको थिएँ मैले। हाम्रो साउन्ड चाहिँ कन्सोनेन्टतिर गयो भने भावलबाट बिगिनिङ हुन्छ कि कन्सोनेन्टबाट बिगिनिङ हुन्छ, त्यो त्यति ठुलो सरोकारको विषय हुँदैन। सरोकार चाहिँ प्रोनाउन्सिएसन साउन्डतिर ध्यान दिने भनिरहेको थिएँ मैले। जस्तै तपाईँहरूलाई यु भन्दा useless card, unicorn, user, unique, European, unity, यस्ता थुप्रै वर्डमा you sound हुन्छ हो। कदेखि ज्ञा बिचको you sound आउँछ, त्यो भएको भएर अ युज गर्ने। तर भावलबाट सुरु भएको छ यु हेर्दाखेरि। त्यसै गरी यहाँ एच पछि ओ र ई साउन्ड जहिले पनि आयो भने एच साइलेन्ट हुन्छ अङ्ग्रेजीमा। त्यसो भएको भएर a sound, sorry an article प्रयोग गर्ने, भावल युज भएर भनेको थिएँ। म यहाँनिर पुगिरहेको थिएँ है त। जस्तै सर्ट फर्ममा पनि हामी आर्टिकलको प्रयोग गर्छौँ। WHO भन्दा सुरुको एउटालाई मात्रै, यो चाहिँ सर्ट फर्म भएको भएर वर्डको साउन्डतिर होइन, एउटा इन्डिभिजुअल फोनिमको साउन्डमा जानुपर्छ। डब्लुलाई ड साउन्ड आउँछ, कन्सोनेन्ट भएर अ भयो। त्यसै गरी बिबिसीको बी साउन्ड, बिबिसीको बी साउन्ड हुन्छ, त्यो पनि सुरुलाई मात्रै हेर्ने, अरूलाई हेर्नु पर्दैन। बिबिसीको बी चाहिँ क खतिरको साउन्ड भयो, त्यो भनेको व्यञ्जन वर्ण भयो, कन्सोनेन्ट भयो, त्यसैले अ प्रयोग गर्ने। यो बी पनि त्यही भइहाल्यो। अब यो यु पनि त्यही नै हो, अघिको युनिभर्सिटी गर्ल हो, युनिकर्न भने जस्तै नै हो, युजलेस कार समथिङ, you क खको यु हो। अनि जस्तो एफएम भन्दा चाहिँ एबाट सुरु भयो, एफएम ए साउन्ड कता गयो? अ आ ईतिर गयो हो। अ आ इ ई उ उ ए आयो, एफ मात्रै जानुहोस्, एममा पनि जानु पर्दैन हो। त्यसैले ए साउन्ड आयो, एन भयो। अब MBBS is an MBBS doctor भन्नु पर्यो भने हामी एम भन्छौँ। एममा पनि के आयो? ए साउन्ड आयो सुरुमा। ए आएपछि स्वर वर्ण भयो, भावल भयो, एन लगाउने। एनओसी भन्दा पनि एकदमै धेरै प्रख्यात भएका वर्डहरूको लागि चाहिँ हामी यसरी article sorry short form use गर्छौँ। WHO World Health Organization, BBC British Broadcasting Corporation, BA Bachelors of Arts, UN United Nation, FM frequency modulation हो लगायत त्यसरी सबैको किन भनिरहनु पर्यो। यसरी फेमस वर्डहरूको हामी सर्ट फर्म लेख्ने चलन छ। सर्ट फर्ममा ए हुन्छ कि एन हुन्छ भन्ने कुरा सुरुको पहिलालाई मात्रै प्रोनाउन्स गर्ने। Got it? You are great teacher, thank you sir भनेर लेख्नु भएको छ। स्क्रिन सेयर अहिले पनि भएको छैन र स्क्रिन हरायो। अब यो अहिले चाहिँ प्रब्लम होला है। ल, सुरुको अगाडिको एउटा साउन्डलाई मात्रै प्रड्युस गर्नुहोस्, अरूलाई पर्दैन सर्ट फर्ममा चाहिँ है। अनि अरू चाहिँ त्यही भइहाल्यो। अब हामी द आर्टिकलमा जाउँ। दको थुप्रै नियमहरू छ। अहिले पनि सेयर छैन र? अहिले त भएको छ। अघि त्यत्रो बेर त लेख्नु भएको, सुनेर बस्नु भएछ तपाईँहरू। तपाईँहरूलाई त प्रवचन जस्तो भयो होला एकछिन, होइन? मैले च्याट नै हेरिनँ। अब the article, the आर्टिकलको प्रयोग, डिफाइनिट आर्टिकलको प्रयोग धेरै हुन्छ। अब यहाँ यो येल्लो हाइलाइटेड गरेको पार्टहरू हेर्नुहोस् त, कति धेरै छ यहाँ। So there are so many words are there. यो सबै वर्डलाई चाहिँ के गर्न सकिन्छ भने यहाँ हेर्नुहोस्, रिभरको नामको अगाडि, सीको नामको अगाडि, ओसनको नदीको नाम, सी भनेको समुद्र, सी भनेको रिभर भनेको खोला, सी भनेको नदी, ओसन भनेको समुद्र हो खास गरी ट्रान्सलेट गर्दा। यिनीहरूको नामको अगाडि, ग्रुप अफ आइल्यान्डको नामको अगाडि, चेन अफ माउन्टेनको अगाडि, desert, gulf, bay, religious book, newspaper, historical building, canal, musical instrument, historical period, scientific invention, poles, direction, designation, political party, ship, planes, etcetera. यिनीहरूको अगाडि सबै the article प्रयोग गर्ने। उदाहरणको लागि I am going to meet the prime minister this afternoon today भनेको छ। यहाँ द किन लाग्यो प्राइम मिनिस्टरको अगाडि भने यहाँ माथिको योसँग सम्बन्धित डेजिग्नेसन, पद, कुनै पनि मान्छेको पदको अगाडि के को प्रयोग हुन्छ? द आर्टिकलको प्रयोग गर्ने, डेजिग्नेसन हो। ल, अब एउटा मात्रै लेख्नु होला, यत्रो धेरै लेख्नु पर्दैन। दुई तिन, दुई चारवटा, पाँचवटासम्म नियम, छवटासम्म जान्नुभयो भने हुन्छ। अब अर्को चाहिँ रुल नम्बर 2 हो। त्यहाँ कति धेरै छ, तपाईँहरूले त्यहाँ एकै ठाउँ राखेको छ। अर्को the plus noun which become specific, the plus noun. So अब के गर्नु छ भने the plus noun which becomes specific. है। ल, अब यो भनेको चाहिँ के हो भने कुनै नाउन स्पेसिफिक भयो भने त्यसको अगाडि हामी the article use गर्छौँ। This is the place where I was born, this is the book I went through. कुनै पनि नाउन, यहाँ चाहिँ book, this is the place, book specific noun हो, त्यसको अगाडि दको प्रयोग गरिन्छ। अर्को, when we repeat the noun, we use the noun. Repeat भयो भने द आर्टिकलको प्रयोग गर्ने। यहाँ एक्जाम्पल हेर्नु होला है। Example, a spider has 8 legs and insect has 6 हो। यहाँ सुरुमा स्पाइडर कन्सोनेन्ट भएर अ आर्टिकल प्रयोग भयो, इन्सेक्ट भावल भएर एन प्रयोग भयो, तर त्यही नाउन फेरि रिपिट हुँदा but the spider cannot fly whereas the insect can fly, दको प्रयोग गरिन्छ। अर्को सुपरलेटिभ डिग्रीको अगाडि दको आर्टिकलको प्रयोग गर्ने। सुपरलेटिभ डिग्री भनेको largest form of adjective, sorry highest form of adjective, the largest, biggest, smallest, होइन? लङ्गर वर्डमा हामी मोस्ट प्रयोग गर्छौँ। अनि अर्को नियम छ the plus singular noun that represents whole class. जस्तै the camel lives in desert, यहाँ कुनै एउटा क्यामेललाई भनेको होइन, होल क्यामेललाई, camel lives in desert, you can use like this हो। ओके, यसरी बुझ्नुहोस् है। नेसनालिटिजको अगाडि द हुन्छ है त, देवी बडुवल है, नेसनालिटिजको अगाडि दको प्रयोग गर्ने। That's great. The Nepalese लेख्न पाइन्छ, द नेपाली लेख्न पाइन्छ, तर सब्जेक्टको अगाडि प्रयोग नगर्नुहोस्। The Nepali subject हुँदैन कहिले पनि है त। ओके, अब अर्को चाहिँ the plus एडजेक्टिभ। कुनै पनि लाइक पिपलको ग्रुप हुन्छ नि, पिपलको ग्रुप रिप्रेजेन्ट गर्ने, the rich, the poor, the world भन्न पाइन्छ, उनीहरूको क्लास हो त्यो। So we can use.
ओके, अर्को चाहिँ फ्यामिली नेम, कास्ट, रेस, रिलिजनको अगाडि हामी दको प्रयोग गर्छौँ। त्यो भनेको के हो? रिलिजन जस्तै बुद्धिस्ट, हिन्दू हो, इस्लाम, कन्फ्युसियानिजम, कुनै पनि धर्म आउन सक्छ, क्रिस्चियनिटी हो, we use the रिलिजनको अगाडि। अनि थरको अगाडि, जातको अगाडि पनि हामी the article प्रयोग गर्छौँ हो। सो the rise, उदाहरणको लागि the Rais are allowed to join British army, ठिक छ। जस्तै अब कन्ट्रीको प्रपर नाउनको अगाडि हामी कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ। जस्तै ठाउँको नाम अगाडि, व्यक्तिको नाम अगाडि, ठाउँको नाम अगाडि, प्रपर नाउन भनेपछि स्पेसिफिक नेमको अगाडि कहिले प्रयोग गरिँदैन। त्यसैले कन्ट्रीको अगाडि पनि हुँदैन। तर यो दुईटा केसमा कन्ट्रीको अगाडि the article प्रयोग हुन्छ। त्यसैले जसले बढी पढ्छ लेख्छ उसलाई आउँछ भनेको कारण यही हो। I mean not only that example, यो सबै अरू रुलहरूमा आफै आइरहेकै हुन्छ। यदि त्यो कन्ट्रीको नाम सर्ट फर्म छ भने द हुन्छ। अब त्यस्तो कन्ट्रीहरू धेरै पनि छैनन्, USA, UK, UAE, United States of America, UK, United Kingdom, UAE, United Arab Emirates हो, जसलाई हामी दुबई भनेर पनि बुझ्छौँ। अनि यदि कुनै कन्ट्री प्लुरल जस्तो छ भने त्यसको अगाडि पनि the article प्रयोग हुन्छ, प्लुरल जस्तो। तर नेपालमा the Nepal, the India, the China कुनै कन्ट्रीमा हुँदैन। न त्यो सर्ट फर्ममा छ हाम्रो कन्ट्रीको नाम, न त्यो प्लुरल जस्तो छ। तर नेदरल्यान्ड्स भन्दा एस आएको छ लास्टमा, फिलिपिन्समा पनि एस आएको छ। जस्तै अब मालदिप्स भन्दा पनि द हुन्छ, किन एस छ लास्टमा? यदि कन्ट्री प्लुरल जस्तो देखिन्छ भने र यदि कन्ट्रीको नाम चाहिँ सर्ट फर्म छ भने द प्रयोग गर्ने, नभए the article प्रयोग गर्न पाइँदैन है। ओके, ठिक छ। ल, यहाँ एकजनाले लेखिरहनु भएको छ एन स्पाइडर हो कि अ स्पाइडर हो सर भनेर लेख्नु भएको छ। अब के भन्यो होला, स्पाइडर के हो? करायो करायो के भने जस्तै भइहाल्यो नि यो त, होइन? ल, तपाईँहरूले नियम लेख्न आयो भने describe any 5 rules 6 rules भनेर क्वेसन आउँदाखेरि यसरी लेख्नुहोस् र अनि हरेकको इक्जाम्पल दिनुहोस् भने। तपाईँहरूलाई प्रिपोजिसनको बारेमा अलिअलि लेख्नुहोस्, धेरै लेख्नु पर्दैन, त्यो सबै प्रिपोजिसन पढ्नु पर्दैन है त। कति पढ्नुपर्छ भनेर सेयर मात्रै गरेँ तपाईँहरूलाई। Prepositions are used in front of noun and pronoun. Noun र प्रोनाउनको अगाडि मात्रै प्रयोग गरिन्छ र यसले टाइम, प्लेस र डिरेक्सन देखाउनलाई प्रयोग गरिन्छ। प्रिपोजिसन तीन प्रकारको हुन्छ। They are preposition of time, preposition of place and preposition of direction है। Preposition of time, preposition of place र डिरेक्सन। एउटा टाइम देखाउने प्रिपोजिसनलाई प्रिपोजिसन अफ टाइम भनिन्छ। प्रिपोजिसन प्लेस देखाउने, प्लेसको लागि प्रयोग हुने प्रिपोजिसनलाई प्रिपोजिसन अफ प्लेस, अनि डिरेक्सन भनेको मुभमेन्ट देखाउन। जस्तै किन नेपालीलाई आर्टिकल भन्दा प्रिपोजिसन डिफिकल्ट हुन्छ, sorry article and preposition difficult हुन्छ भन्यो भने त्यही एउटा रिजन त्यही हो, नेपालीमा ग्रामरमा छैन। अर्को चाहिँ प्रिपोजिसन डिफिकल्ट हुनुको कारण भनेको त्यही एउटै प्रिपोजिसन टाइममा पनि प्रयोग हुन्छ, प्लेसमा पनि प्रयोग हुन्छ, इभन कहिले कहिले मुभमेन्टमा पनि प्रयोग हुन्छ, डिरेक्सनमा पनि है त। अर्को चाहिँ अनादर वान is, अर्को भनेको चाहिँ यसका फ्रेजल वर्डहरू हुन्छन्, त्यो फ्रेजल वर्डमा त्यही प्रिपोजिसन त्यही प्रयोग हुन्छ, पर्टिकुलर वर्ड पछि त्यही प्रिपोजिसन हुन्छ। जस्तै इन्ट्रेस्टेड इन हुन्छ, किन अन हुन्छ, हो, अकाउन्ट फर हुन्छ, रेस्पोन्सिबल फर हुन्छ, तिनीहरू फ्रेजल वर्डहरू हुन्। त्यसैले त्यस्तो कुराहरू पढ्न जरुरी छ। जस्तै in, on, at, by, for, since, until, till, ago, from, dot to, before, यिनीहरू सबै के हुन्? टाइम देखाउने प्रिपोजिसन हुन्। प्रिपोजिसन अफ प्लेस, प्लेस देखाउने प्रिपोजिसन कुन कुन हो? In, on, at, by, next to, beside, near, between, among, behind, in front of, opposite of, under, below, above, over, across, across, no, though is not preposition.
So along, towards, sorry, कता गयो? यस, फ्रम, तिनीहरू के भए? तिनीहरू प्लेस देखाउने प्रिपोजिसन भयो। अब डिरेक्सन देखाउने, डिरेक्सन भनेको कुनै पनि कुरा मुभमेन्टमा भइरहेको हुन्छ, त्यो देखाउनलाई हामी प्रिपोजिसन अफ डिरेक्सन भन्छौँ अथवा movement. Through, off, into, onto, over, up, down, towards, to, across, along, round. So these preposition are used for direction or showing movement. अब तपाईँहरूले एक एकवटा इक्जाम्पल लेख्नुपर्ने हुन्छ। प्रिपोजिसन अफ टाइम विद्यार्थीहरूले आफै सिक्छन्। जस्तै I always wake up at 7 o'clock. Time अगाडि जहिले पनि एट प्रिपोजिसन प्रयोग हुँदो रहेछ भनेर बुझ्ने। Let's meet on Saturday. डेहरूको अगाडि अनको प्रयोग हुन्छ भनेर बुझिहालिन्छ। She goes to the gym in the evening. अब यो in the evening, in the afternoon, in the इभिनिङमा आफै यो फ्रेज हो, त्यो आफै इन आइहाल्छ। So I have lived here since I was 15. हो, म 15 वर्षको हुँदादेखि यहाँ बसिरहेको छु, बसेको छु। So you will have to wait for 10 minutes. 10 मिनटको लागि पर्खिनुपर्छ। यो प्रिपोजिसनको लागि सबै, यो प्रिपोजिसनमा सबै टाइम डेनोट्स छन्, त्यसैले प्रिपोजिसन अफ टाइम भयो। Preposition of place. Your shoes are under the table. टेबलको मुनि ठाउँ हो त्यो। We hung the paint on the wall. हो, wall is also place. The bike is in the garden. कुनै कुरालाई घेरिएर राखेको छ भने इनको प्रयोग गरिन्छ। She is waiting at the bus stop. हो, अनि अर्को चाहिँ मुभमेन्ट प्रिपोजिसन, जस्तै I am going to cinema, हिँडिरहेको अवस्थामा टुको प्रयोग भएको छ। Are you going to bed? Can we drive through the tunnel? Can you drive through the tunnel? एउटा साइडबाट छिरेर अर्को साइडबाट निस्केर जाने हामी थ्रु प्रयोग गर्छौँ जहिले पनि। So Rabindra went along the river. नदीको साइड साइड नदीलाई नछोडी जानुलाई अलोङ भनिन्छ। हो, so these are the three different types of preposition. तपाईँहरूले यहाँ फोटो लिन चाहनुहुन्छ भने I can show you preposition of time, preposition of place and preposition of direction. So you can simply take example sentence one है। ल, अब एडजेक्टिभको अलिकति हेर्नु होला। एडजेक्टिभ, पुरानो एडजेक्टिभका थुप्रै टाइप्सहरू छन्। एडजेक्टिभ भनेको त्यस्तो वर्ड हो। Adjective is the word that describes noun. नाउनलाई describe गर्ने वर्डलाई नै हामी के भनिन्छ? एडजेक्टिभ भनिन्छ। यसले नाउन कस्तो प्रकारको हो भनेर भन्न सक्छ। जस्तै I bought a car भने मैले, कार नाउन हो। अब कस्तो कारको कार ल्यायो भने कारको विशेषता बताउने वर्ड नै के हो? गुण बताउने वर्ड नै एडजेक्टिभ हो। हो, रेड कार कलर बतायो हो, expensive car, it's related to money. जस्तै an adjective describes, modifies or gives more information about noun or pronouns. उदाहरणको लागि big, happy, green, young, fun, crazy, three, these are the example of adjective. उदाहरण sentence, the little girl had a pink hat. यहाँ गर्ल चाहिँ नाउन हो, त्यो नाउनलाई मोडिफाई गरेर लिटल गर्ल, कस्तो केटी? Little girl. Had a pink hat, कस्तो hat? Pink hat. He is a young man of 25. Man चाहिँ नाउन हो, त्यो म्यानलाई डिस्क्राइब गरिदियो कुन वर्डले? यङले। कस्तो म्यान? Young man. अब यो चार प्रकारको हुन्छन् है एडजेक्टिभहरू। क्वालिटेटिभ एडजेक्टिभ, नाउनको प्रोनाउनको क्वालिटी बताउने वर्डलाई क्वालिटेटिभ एडजेक्टिभ भनिन्छ। उदाहरणको लागि small, tall, big, handsome, beautiful थुप्रै हुन्छन्। यस एउटा क्वालिटी बताउने। अर्को कलर बताउने adjective, red, white, black, green होइन, भेलभेट, पर्पल एटसेट्रा। अर्को पोजिसन डेनोटिङ एडजेक्टिभ, जस्तै first, second, third, fourth, like that. अर्को क्लासिफाइङ एडजेक्टिभ्स, जस्तै त्यसले विभिन्न क्लास क्लास डिभाइड गरेको हुन्छ, economical, commercial, annual, western etcetera हो। सी, अब एडजेक्टिभको डिग्रीहरू सँगसँगै आउन सक्छन्। प्राइमरी लेभलमा सबभन्दा बढी प्रयोग हुने यो टाइप्स अफ एडजेक्टिभ चाहिँ होइन, तिनीहरू एडजेक्टिभ हुन्, टल, बिग, ब्युटिफुल। तर कम्पेयर गर्दा हामी कस्तो खालको कम्पेयर गर्छौँ हो? Little compare or excessive compare भन्छौँ हामी। कम्पेरिटिभ र सुपरलेटिभ भन्छौँ। कम्पेरिटिभमा हामी इआर युज गर्छौँ भने सुपरलेटिभमा एसटी अर इएसटी प्रयोग गरिन्छ। अनि थ्री सिलेबिकभन्दा लङ्गर वर्डमा चाहिँ मोर र मोस्टको प्रयोग गरिन्छ कम्पेयरिङ है। Tall, taller, tallest, big, bigger, biggest, in such way. ल, यति नै हो तपाईँहरूको कन्टेन्ट नलेज चाहिँ। तपाईँहरूलाई सानो केही एक्सर्साइजेसहरू बनाउनु पर्ने हुन्छ। So these are there. अब योभन्दा बाहेक चाहिँ यो तपाईँहरूले हेर्नु परेन है। अप्रोचेस, टेक्निक्स लेखे पुग्छ, अप्रोचेस लेख्नु पर्दैन। अब सो बेसिकली इन्डक्टिभ, डिडक्टिभ पनि तपाईँहरूले पढ्नु पर्दैन। अब म I'll go directly to the next, अर्कोमा जान्छु। तपाईँहरूले कम्प्रिहेन्सन आइटम डेभलपमेन्ट। ल, एमआई सेयरिङ अहिले पनि देखेको छैन भने त बर्बाद हुन्छ है। ल, देखिएको छ? What is comprehension item development हो? कम्प्रिहेन्सन आइटम डेभलपमेन्ट भनेको के हो? Construct different test items for reading comprehension. तपाईँलाई रिडिङ कम्प्रिहेन्सन अथवा लिसनिङ कम्प्रिहेन्सन। कम्प्रिहेन्सन भनेको कुनै टेक्स्ट पढेर टेक्स्टलाई बुझ्नुलाई हामी कम्प्रिहेन्सन भन्छौँ। बुझ्नु, त्यो टेक्स्टलाई इन्टरप्रेट गर्नु कम्प्रिहेन्सन हो है। सो कि लिसनिङ कम्प्रिहेन्सन कि रिडिङ कम्प्रिहेन्सन सोध्न सक्छ। कम्प्रिहेन्सन आइटम डेभलपमेन्ट भनेको है। So you can simply, am I sharing here? देखिएको छ नि? ल, अब what is comprehension item development? Comprehension item development भनेको के हो? Construct different test item. तपाईँहरूको शिक्षक सेवा आयोगले तयार गरेको सिलेबसमा जतिवटा टेस्ट आइटम डेभलप गर्नु भनेको छ, त्यति नै तयारी गरेर बस्ने। अब यसका केही प्र्याक्टिकलिटिजहरू छन्, केही टेक्निकलिटिजहरू छन् है। त्यो टेक्निकलिटिजहरू चाहिँ तपाईँहरू सिक्नु होला, यो अलिक इम्पोर्टेन्ट पनि छ। हुन्छ, ओके, not sharing भनेर देखिएको छैन र? ल, अब कम्प्रिहेन्सन आइटम डेभलपमेन्ट भनेको चाहिँ सिम्पली यहाँहरूले यसरी बुझ्नु होला। अब तपाईँहरूले एउटा काम के गर्नुपर्छ भने नि साथीहरू, एउटा टेक्स्ट बनाउनु होला है। 5-6 सेन्टेन्सको एउटा टेक्स्ट बनाउन जान्ने भएर बस्नुहोस्। शिक्षक सेवा आयोगसँग त्यत्रो धेरै पेपर खर्च गर्ने समय छैन, उनीहरूले बनाउँदैनन् त्यसरी क्वेसन। अङ्ग्रेजीको मात्रै भए आउँथ्यो, यहाँ अरू अरू विषयको पनि क्वेसन हुन्छ। त्यसो भएको भएर तपाईँहरूलाई टेक्स्ट आउँदैन, तपाईँहरू आफैले टेक्स्ट बनाउनु पर्ने गरी प्रश्न आउँछ। भनेको बुझ्नुभयो मैले भनेको? तपाईँहरूले एउटा टेक्स्ट बनाउने र त्यही टेक्स्टबाट टेस्ट बनाउने। ध्यान दिनु है, टेक्स्ट र टेस्ट भनेको राम्रोसँग सुन्नु होला नि। फेरि टेक्स्ट एउटा रिडिङको अथवा लिसनिङको टेक्स्ट बनाउने आफैले, तपाईँहरूलाई बनाउनुहोस् भनेर नै क्वेसन आउँछ है। एज अ होल, मैले यहाँ चाहिँ एज अ होल बनाएको छु। अनि त्यो टेक्स्टबाट तपाईँहरूले प्रश्नपत्र निर्माण गर्नुलाई टेस्ट आइटम कन्स्ट्रक्सन भन्छ इङ्ग्लिसमा। So designing different type of test हो, त्यसरी टेस्ट बनाउनुपर्छ। ल, क्विकली जाउँ है त। So comprehension item development refers the process of designing or developing the test item for the evaluating students' learning. विद्यार्थीहरूको सिकाइ मूल्याङ्कन गर्नको लागि बनाइने प्रश्नपत्र निर्माण बनाएर उनीहरूको लर्निङ कति भएको छ भनेर चेक गर्नुलाई कम्प्रिहेन्सन आइटम डेभलपमेन्ट भनिन्छ। त्यो भनेको प्रश्नपत्र निर्माण नै हो, अरू केही पनि होइन। तर विद्यार्थीहरूको लर्निङ आउटकम कति भएको छ, कहाँनिर सपोर्ट गर्नुपर्छ भनेर चेक गर्नको लागि बनाइने विभिन्न प्रश्नपत्र निर्माण गर्ने प्रोसेसलाई कम्प्रिहेन्सन आइटम डेभलपमेन्ट भनिन्छ। त्यो दुईटामा मात्रै हुन्छ है, धेरै चाहिँ लिसनिङ र रिडिङको कम्प्रिहेन्सन हुन्छ अरूमा भन्दा। So comprehension item development provides the basic skill of designing and constructing varieties of test item based on reading and listening text. Listening र रिडिङ टेक्स्टको आधारमा विभिन्न प्रकारका टेस्ट आइटमहरू डिजाइन गर्ने स्किल नै के हो त? Comprehension item development. Therefore, त्यसैले every teacher should be able to prepare different type of test and evaluate their learning process. त्यसैले हरेक शिक्षकले के गर्नुपर्छ? टेस्ट आइटम डेभलप गर्नलाई जान्नुपर्छ, किनकि यो सबभन्दा जल्दो बल्दो विषय पनि हो। शिक्षकले प्रश्नपत्र निर्माण गर्न जानेनन् भनेर प्रश्न आइरहेकै हुन्छ होइन, फेसबुकतिर हरेक वर्ष हेर्नुपर्छ, चैत महिनाको लास्टतिर विभिन्न विद्यालयको गतिविधिहरू आइराखेकै हुन्छ। विद्यालयको त आएको हुँदैन, कहाँको कहाँको भने, किनकि शिक्षकले त्यो प्रश्नपत्र निर्माण गर्दा त्यो ब्लुम्स टेक्सोनोमी भन्ने छ एउटा, त्यो ब्लुम्स टेक्सोनोमीको टायर्सहरू मिलाएर प्रश्न बनाउनुपर्छ। नभए एउटै लेभलको प्रश्न बन्यो भने त्यसलाई प्रश्नको भ्यालिडिटी, रिलायबिलिटी, ट्रस्टवर्दिनेस होइन, यी कुराहरू पर्दैन। अब यहाँहरूले कम्प्रिहेन्सन आइटम डेभलपमेन्ट गर्दा 5 प्रकारका प्रश्न निर्माण गर्नुहोस् भनेको छ सिलेबसमा। एउटा म्याचिङ आइटम हो क्या र, एउटा फिल इन the blanks हो, अनि अर्को एउटा सर्ट आन्सर क्वेसन हो, एउटा पजल बक्स हो, अनि अर्को चाहिँ मल्टिपल चोइस हो। यो 5 प्रकारका टेस्ट आइटमहरू डिजाइन गर्नुहोस् भनेको छ। ओके, अब म तपाईँहरूलाई एउटा प्रश्न डिस्प्ले गर्छु। मैले यहाँ एज अ होल सेयर गरेको छु, म एउटा क्वेसन सेयर गर्छु ल तपाईँहरूलाई, कसरी क्वेसन आउँछ भनेर है त। Am I sharing? I think not yet, right? हो, छैन हैन? ल, अब मैले अर्को सेयर गर्छु है तपाईँहरूलाई। ल, त्यही प्रश्न पहिला सकौँ अनि म फेरि आउँछु अर्कोमा, डबल सेयर गर्नुभन्दा। ल, यो पार्ट 3 मार्क्सको लागि भयो। अब तपाईँहरू 7 मार्क्सको लागि जानुहोस्। कसैले ह्यान्ड रेज गर्नुहोस् त यहाँ। तपाईँहरूलाई म यो एउटा टेस्ट मैले आफूले बनाएको टेस्ट हो, अलि लङ छ यो, तपाईँहरूले यत्रो धेरै बनाउनु अलि भ्याउनुहुन्न। ह्यान्ड रेज गर्नुहोस् त कसैले, म तपाईँहरूलाई पढ्न भन्छु यो। Can anybody raise your hand? ल, मैले यहाँ कसलाई देखेँ भने जसको ह्यान्ड माथि हुन्छ उहाँलाई नै बोलाउँछु है। टपमा लक्ष्मी लिम्बू भनेर देखिरहेको छु, ल उहाँलाई नै बोलाउँछु है म। Lakshmi Limbu, can you read this text? Hello Lakshmi Limbu, are you there? आउनुभयो?
Hello sir.
हजुर,
सुन्दै हुनुहुन्छ?
मैले सुनेको छु। पढ्नुहुन्छ यो टेक्स्ट?
ए हुन्छ sir.
ल।
Once there was a thirsty cow in search of water. The cow flew here and there, but it did not find water.
Cow होइन, त्यो crow हो है। This is not cow, crow भन्नुहोस् त, काउ होइन।
Oh, sorry, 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 sir. But it, oh, sorry.
Cow भनेको
Once there was a thirsty crow in search of water. The crow flew here and there, but it did not find water. But it did not lose heart and continue in its search. At last, it saw a jug in a corner of a house. The crow flew to the jug. There was a little water in the jug, but its beak could not reach the water. It thought hard until a bright idea came. It found many pebbles lying there. It picked them up one by one and dropped them into the jug. Gradually, the water leaf came up. Now its beak could reach the water. It drank the cool water. It quenched its thirst, then flew away happily to a tree. It was an intelligent bird. Thank you, sir.
Okay, thank you. Thank you so much. Mic off गर्नुहोस् है। ल लक्ष्मीजी, thank you so much. Now look at here. Yes, यसरी सानो एउटा टेक्स्ट बनाउनुहोस्। अब यत्रो लङ बनाउने अलिक तपाईँहरूसँग समय हुँदैन। यहाँ चाहिँ अर्को प्रश्न आएर हो, नत्र यति बनाउन सक्नुहुन्छ। यहाँ अर्को प्रश्न जोडिएर, तर कहिलेकाहीँ प्रश्न नजोडिकन टेस्ट आइटम डिजाइन गर्नुहोस् भनेर आएको हुन्छ। एउटा टेक्स्ट क्रिएट गर्नुहोस् र 5 प्रकारको टेस्टहरू, त्यो कुन कुन प्रकारको टेस्ट भनेर तपाईँहरूलाई ब्राकेटमा राखेर नै आउँछ परीक्षामा है त। म तपाईँहरूलाई देखाउँछु अर्को क्वेसन पनि। म I display the same question, not the same question, a bit different. यसरी अर्को प्रश्न आउँछ है त। ल यहाँनिर हेर्नुहोस् त, त्यो क्वेसन र यसमा थोरै ग्रामरमा यसमा अलिक बढी फोकस हुनुहोस् है। ल यहाँ हेर्नुहोस् त, develop a short reading text and construct different test items useful for reading comprehension to primary level students भनेर। यहाँ पनि तपाईँलाई स्पेसिफिक गरेर भनिएको छैन। क्वेसनले के गरेको छैन, स्पेसिफिक गरेर भनेको छैन हो।
तर तपाईँहरूलाई सोधेर नै आउँछ क्या प्रश्न। ल, अब यहाँहरूले हेर्न सक्नुहुन्छ, यसरी बनाउनु होला। Once there was a thirsty crow. In search of water, the crow flew here and there, but it did not find water. It did not lose, but it did not lose heart and continued its search. भनेको एउटा, अब यो त तपाईँले बुझ्नु भएको छ, मैले नेपालीमा ट्रान्सलेट गरिरहनु पर्छ जस्तो पनि लाग्दैन। एउटा तिर्खाएको काग थियो, त्यो पानी खोज्नलाई यता र उता उडिरह्यो, तर उसले पानी भेटेन कहीँ पनि। तर उसले आफ्नो आशा मारेन। Did not lose heart भनेको आशा मारेन, उसले कन्टिन्युड it's search, searching गरिरह्यो। At last it saw a jug in the corner of the house. एउटा घरको छेउमा उसले के भेट्यो? एउटा जग देख्छ। The crow flew to the jug. जग भएको ठाउँमा उडेर जान्छ। There was little water in the jug. जगमा थोरै पानी थियो। But its beak could not reach the water. तर त्यो कागको चुच्चो चाहिँ पानीमा पुगेन। अब के गर्ने? It thought hard. उसले गहिरो गहिरोसँग सोच्नुलाई थट हार्ड भन्छ है। फेरि कठिन सोचो भनेर नबुझ्नु होला, अङ्ग्रेजी त्यस्तो हुन्छ, फेरि त्यो फ्रेजल वर्डहरू हुन्। गहिरोसँग सोध्छ until a bright idea come. एउटा नयाँ आइडिया आउँदासम्म उसले सोचिरहन्छ। And now it found many pebbles lying there. विभिन्न गिटीहरू, गिटी, पेबल्स भनेको गिटी, सानो सानो ढुङ्गाको टुक्राहरू थिए नजिकै, उसले देख्यो। It picked them up one by one and drop them into the jug. उसलाई टिप्दै ल्याउँदै त्यहाँ झाऱ्यो। Gradually the water level came up. पानी बिस्तारै बढ्दै माथि आयो पानीको level. Now its beak could reach the water. अब उसको चुच्चो पानीमा पुग्न सक्ने भयो। It drank the cool water. उसले चिसो पानी पियो। It quenched its thirst. उसले आफ्नो तिर्खा मेटायो। Then flew away happily to a tree. एउटा रुखतिर उडेर गयो त्यसपछि। It was an intelligent bird. यो एकदम के थियो? एकदम बुद्धिमान चरा थियो। यसरी तपाईँहरूले एउटा क्रिएट गर्नुहोस् टेक्स्ट। अब यहाँ चाहिँ what is comprehension test item भनेर नसोधेको भएर तपाईँहरूलाई टेक्स्ट बनाउने टाइम हुन्छ, but try to write shorter है। अब यसकै टेक्स्टको आधारमा तपाईँहरूले टेस्ट आइटम्सहरू डिजाइन गर्नुपर्छ। ल, जस्तै अब यो टेस्ट आइटम डिजाइन गर्दाखेरि तपाईँहरूलाई सजिलो छ, तर टेक्निकलिटिज मेन्टेन गर्नु भएन भने मार्क्स आउँदैन। सबभन्दा पहिलो कुरा बुझ्नु पर्ने, म अर्को टेक्स्ट अलिक अलिक सजिलो थियो तपाईँहरूलाई डिस्प्ले गर्ने योभन्दा, अर्कोमा फन्ट अलिक ठुलो छ होला, पक्कै बिगर आउँछ हो। Based on the above reading text, the following test items can be constructed or designed or prepared. तपाईँहरूलाई कन्स्ट्रक्टेड डिफिकल्ट भयो भने प्रिपेयर्ड भन्ने ल्याङ्ग्वेज वर्ड युज गर्नुहोस्। Design, prepare, constructed. ल, अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने यो प्रश्नले तोकेर देखाएको छैन, तपाईँहरूलाई सजिलो छ, जुन जुन जता तल माथि जे जे गर्नु पनि पाइयो, तर सिलेबसभन्दा बाहिर नजानुहोस् है। तपाईँहरू सिलेबसमा जुन टेस्ट आइटम बनाउनुहोस् भनेर चाहिँ यो सजिलो प्रश्न हो, तर परीक्षामा तोकेर नै दिन्छ। अब तपाईँहरूले ख्याल गर्नुपर्ने कुरामा टेक्निकल कुराहरू म भन्छु। एउटा टेस्ट आइटमको बारेमा लेख्नुहोस्, जसरी यहाँ लेखिएको छ म्याचिङ आइटम भनेर। पहिला आइटमको नाम लेख्ने, अनि त्यो आइटम अन्तर्गतको प्रश्न लेख्नुहोस्। हो, यहाँ प्रश्न लेखेको छ, हेर्नुहोस् त, म्याचिङ आइटमको लागि एउटा प्रश्न। Read the passage above and match these words in column A with their similar meaning in column B. With their similar नराखे पनि हुन्छ, with their meaning भनेपछि similar भन्नै पर्दैन, with their meanings in column B. दुईटा काम गर्नुभयो। अब तेस्रो टेक्निकल भनेको यो कुरा लेख्न जान्नुपर्छ। यो कुरा भनेको के हो? मार्क्स। मार्क्स राखिदिनु भएन भने तपाईँको स्किल देखिँदैन। तिनवटा कुरा, एउटा टेस्ट आइटम कुन आइटम हो, जस्तै माथि लेखेको छ म्याचिङ आइटम, टेस्ट आइटमको नाम पनि लेख्ने। फेरि मैले स्क्रिन अफ गरेको छु र hello everyone, am I not sharing screen? यहाँ मैले येल्लो कलर, ब्लू कलर गरेको छ नि, देखिया छ नि, हो, पर्पल कलर सेयर गरिरहेको छु, देखिन्छ? छ छ छ कि छैन साथीहरू? छैन, देखिरहेछ है। ल, अनि अब तपाईँहरूले के गर्नुपर्छ भने टेस्ट आइटम लेख्ने, प्रश्न लेख्ने अनि मार्क्स लेख्ने। अब यहाँ चाहिँ यो मार्क्स लेख्नु भएन भने तपाईँको स्किल देखिँदैन प्रश्नपत्र बनाउने।
प्रश्न बनाउने है। जस्तै यहाँ के लेख्यो हेर्नुहोस् त, 4, यो मल्टिप्लाई हो, अब यसलाई यसरी गरिदियो भने सजिलो होला। 4 मल्टिप्लाई बाई 0.5 गरेको छ। अनि यहाँ चाहिँ कतिजनाले चाहिँ उल्टो गर्नु हुँदो रहेछ क्या, जस्तै 0.5 मल्टिप्लाई बाई 4 गर्नु, त्यस्तो गर्ने होइन। पहिला प्रश्नको सङ्ख्या अनि मार्क्स राख्ने जहिले पनि। के भने मैले पहिला प्रश्नको सङ्ख्या, यहाँ कतिवटा प्रश्न छ हेर्नुहोस् त, 1 2 3 4, चारवटा वर्ड छ। सो 4 मल्टिप्लाई एउटा मिलाउँदा 0.5 मार्क्स आउँछ। यसो भयो भने बल्ल मिल्छ। त्यो उल्टो नलेख्नु होला है। कतिले चाहिँ मार्क्स अगाडि अनि क्वेसन पछाडि राख्नु भने त्यसको अर्थ हुँदैन। त्यसले के हुन्छ भने 0.5वटा क्वेसन भन्ने अर्थ हुन्छ, अनि एउटा त्यसको मार्क्स चाहिँ 4 भन्ने अर्थ लाग्छ। सो प्रश्न अगाडि, एउटा प्रश्न मिले बापत मार्क्स चाहिँ पछाडि राख्नुहोस्। त्यो अर्को टेक्निकलिटी छ है त। This is very important. Okay, अब यहाँ हेर्नुहोस् त, कोलम ए कोलम बी राख्नुहोस्। कन्टिन्युड, ग्रेजुअल्ली, पिक्ड, क्वेन्स्ड। यतापट्टि वर्डहरू छन्, यो माथि भएकै टेक्स्टकै वर्ड राख्नुहोस्, अन्तको ल्याउन मिल्दैन, अघि माथि पढेको टेक्स्टको। Satisfied, lifted, continued, progressed, gradually, one by one, picked, lifted, quenched, satisfied, यसरी मिलाएर राख्ने। अब एउटा एउटा वर्ड चाहिँ माथिबाट ल्याउने, कोलम बीको चाहिँ आफैले बनाउने है। तपाईँहरूले त्यो हुनु पर्यो। अब अर्को चाहिँ fill in the blanks. Fill in the blanks पनि त्यही हो, माथिकै आधारमा बनाउनु होला। फिल इन the blanks, यो टेस्ट आइटम भयो, तल प्रश्न भयो, अनि मार्क्स भयो, अनि क्वेसन राख्ने। So fill in the blanks with the suitable words after reading the passage. 4 multiplied 0.5, 2 marks. In search of dot, the crow flew here and there. It saw a dot in a corner of a house. It found many dot lying there. It was a very dot bird. हो, यहाँसम्म पनि भयो। यो fill in the blanks item भयो। अब multiple choice item. So rewrite the following sentences choosing the correct option from the brackets. अब यहाँ कतिजना लागेको होला, मैले 0 पोइन्ट सबैमा चारवटा राखेको भएर सर चारवटा बनाउनु पर्ने हो भनेर कतिले सोध्न सक्नुहुन्छ। तपाईँले तिनवटा बनाए पनि हुन्छ, दुईवटा मात्रै बनाए पनि हुन्छ। धेरै बनाउने तपाईँहरूसँग टाइम हुँदैन। म्याक्सिमम् चारवटा, मिनिमम दुईवटा बनाउनुहोस् प्रत्येकको है, तर एउटा मात्रै चाहिँ नबनाउनुहोस् है। So rewrite the following sentences using the correct option from the brackets. ल, यहाँ पनि चारवटा क्वेसन, एउटा मिलाउँदा 0.5 is equal to 2 marks. The crow was dot, ब्राकेटमा यसलाई मल्टिपल चोइस हो। यो मल्टिपल चोइसमा अप्सनहरू धेरै हुन्छ। अब फेरि तपाईँहरूलाई के लागिरहेको होला भने सबै आइटमको प्रश्न यही हुन्छ त? होइन। फिल इन the ब्ल्याङ्क्सको अर्को तरिकाले पनि बनाउन सक्नुहुन्छ है, म्याचिङको पनि अर्को तरिकाले बनाउन सक्नुहुन्छ, मल्टिपल चोइसको पनि अर्को तरिकाले, तर प्रत्येकको एउटा एउटा आइटम बनाउनुहोस्, धेरै बनाउने होइन। मल्टिपल चोइस पनि फरक फरक त कुनै टिक लाउने बनाउन सकिन्छ हो, अनि find the odd one out भनेर बनाउन सकिन्छ, यसरी बनाउन सकिन्छ, अरू अरू तरिकाले पनि बनाउन सकिन्छ, तर कुन बनाउनुहुन्छ एउटा मात्रै बनाउनुहोस्। The crow was dot hungry, thirsty, sleepy. It found dot water in the jug. More, little, no. Gradually it dropped dot in the jug. Soil, water, pebbles. But it's आफै बनाउने हो है। यो माथि भएको वर्ड एउटा राख्ने, अरू आफै बनाउन सक्नुहुन्छ। बट डट it, त्यो तपाईँको खुबी हो, टेक्स्ट बनाउनुहुन्छ अनि प्रश्न कसरी निर्माण गर्नुहुन्छ। लिसनिङको छ भने अब्जेक्टिभ मात्रै बनाउनुहोस्, रिडिङको छ भने चाहिँ क्वेसन आन्सर अलिकति सर्ट बनाउँदा हुन्छ, तर क्वेसन आन्सर एकदमै क्वेसन आन्सर पनि बनाउन सकिन्छ, but very short, longer why how question बनाइँदैन लिसनिङमा। अलिक ख्याल गर्नु होला लिसनिङ बनाउँदा है त। ल, but its dot could not reach water, beak, leg, wing. अब अर्को चाहिँ short answer question. Read the given passage carefully and write short answer to the following question. 3 multiply 2 भनेको तिनवटा प्रश्न छन्, एउटा प्रश्न मिलाउँदा 2 marks is equal to 6 all together. Why did the crow flew here and there? लिसनिङमा यस्तो प्रश्न बनाउन पाइँदैन, लिसनिङमा अब्जेक्टिभ टाइपको मात्रै हुन्छ, यो चाहिँ सब्जेक्टिभ भयो। Where did the crow find little water? यो चाहिँ अब्जेक्टिभ हो, सेकेन्डको मिल्छ, तर ए र सी चाहिँ मिल्दैन है। क्वेसन आन्सर गर्नु पनि पाइन्छ लिसनिङमा, तर why question how question सोध्न पाइन्छ। एउटा वर्डमा या एक लाइनमा थोरै सानो आन्सर लेख्न मिल्ने मात्रै प्रश्न बनाउनु होला लिसनिङमा चाहिँ। Where did the crow find little water? Why was the crow called an intelligent bird? अब अलिकति सोच्नु पर्यो, आन्सर दिनु पर्यो नि त। लिसनिङमा त्यस्तो हुँदैन है त। अब तपाईँहरूले लास्ट वान सिलेबसमा दिए अनुसार पजल बक्स बनाउने, एउटा पजल बक्स हो। यहाँ चाहिँ गरेको रहेछ, यसलाई चाहिँ हटाइदिउँ है, यो गर्न मिल्दैन। को क्लासमा सिकाउँदाखेरि बनाएको होला। ल, यसरी बनाउने। अब यो पजल बक्स बनाउँदाखेरि दुई तिनवटा तरिकाले बनाउन सकिन्छ। एउटा यो होल बक्सभरि नै तपाईँहरूले लेटर राख्ने। एउटा ख्याल गर्नु, टेक्निकल कुरा सिक्नुहोस् है, सबै क्यापिटल लेटर मात्रै लेख्नुपर्छ। Complete the following crossword puzzle box with appropriate words. यो पनि चारवटा वर्ड्स छ त्यहाँ, एउटा मिलाए 0.5। अब यसलाई एक दुई तिन तरिकाले बनाउन सक्नुहुन्छ एउटा पजल बक्स। यो एउटा सिम्पल तरिकाको भयो, सबैभन्दा सजिलो यो। अर्को होल यो बक्सभरि वर्ड बनाएर त्यो वर्डबाट छान्नुहोस् भन्ने खालको एउटा हुन्छ। अनि अर्को एक प्रकारको हुन्छ, त्यो हो यहाँ वर्ड मिनिङ दिने, जस्तो CROSS cross and sorry cross भनेपछि अक्रोस है, अक्रोस एउटा अक्रोस अनि अर्को डाउन भनेर, यो अर्को तरिका हो। क्रसवर्ड पजल बक्स बनाउने तिन तरिका हुन्छ। अक्रोस भनेको तेर्सो, डाउन भनेको ठाडो, हामी नेपालीमा भन्नुपर्दा। त्यसैले यहाँ मिनिङ हुन्छ अनि त्यसको वर्ड यहाँ खोज्ने हो। कति लेटर छ भनेर ब्राकेटमा पनि वर्डको नम्बर राखिन्छ, अक्रोसमा डाउनमा पनि सजिलो हुन्छ बनाउनलाई। तर त्यसको लागि अनि यो चाहिँ त्यसरी बनाएको नि यो सबैभन्दा सजिलो हो। तपाईँहरूलाई सजिलै नै गरौँ, किन अप्ठ्यारो गर्ने, तपाईँहरूले यसरी बनाउनु होला। अब यहाँ के हुन्छ, ल यहाँ पी छ, पिई विद्यार्थीहरूले पिई बी बी हो, पिई बिबी यो तल लैजाउँ है। ल यहाँ ब्रेकडाउन भएर रहेछ, ल तपाईँहरूलाई हेर्नको लागि। ल पेबल्स हो, पिइबिबी एल इएस पेबल्स भयो, पी छ एस छ, यसरी राख्नु। अब यहाँ ल यो बीबाट एके छ, यहाँ बिइएके बिक चुच्चो भयो, दुईटा वर्ड भेट्यो, एउटा पेबल्स भेट्यो, एउटा बिइएके, अर्को एफएलइडब्ल्यू फ्ल्यू, एफ यहाँ एल आयो फ्ल्यू हो। यसै गरी तपाईँहरूले बनाउन सक्नुहुन्छ पजल बक्स हो। अब यहाँहरूले गर्नुपर्ने काम म फेरि भन्छु, एउटा सानो टेक्स्ट क्रिएट गर्ने, त्यो टेक्स्टको आधारमा 5 प्रकारको टेस्ट आइटमहरू डिजाइन गर्नुहोस् र कहिले कहिले परीक्षामा ब्राकेटभित्रै तोकेर आउँछ, पजल बक्स बनाउनुहोस्, म्याचिङ आइटम बनाउनुहोस्, यो प्रकारको बनाउनुहोस् भनेर तोकेर नै आउँछ। कम्तीमा 3टा दिन सक्छ प्रश्न आउँदाखेरि। तपाईँ डिजाइन एनी 5 भनिदियो भने सजिलै भइहाल्यो, तोकेर आउँदा पनि झन् सजिलो भयो। तर यही 5वटा मात्रै हुन्छन् बनाउनु होला। अब यो सजिलो नै छ साथीहरू। अब मैले केही देखाउनुपर्छ तपाईँहरूलाई, यहाँ त आइडिया मात्रै लिँदा नि पुग्छ नि होइन। ल सरी, फोटो लिनु होला है, सरी। ल यहाँ एउटा फोटो लिनुहोस्, टेक स्न्यापसट क्विकली है। ल यहाँसम्मको भयो होला नि, 1 2 3 भयो। अब हामी अर्कोमा जान्छौँ, प्रत्येकको एउटा एउटा टेस्ट। अब यहाँ यो फोटो लिनुहोस्, आफू पछि आफू सिक्नलाई। मैले अघि भनेको तिनवटा कुरा जान्नुहोस् भइहाल्छ। एउटा आइटमको नाम लेख्ने, अर्को प्रश्न लेख्ने, मार्क्स राख्न जान्नुहोस्। क्वेसन त तपाईँहरूले बनाइहाल्नुहुन्छ, मलाई थाहा छ, यो त्यति अप्ठ्यारो कुरो पनि होइन। Fill in the blanks and multiple choice one time भयो भयो है। 1 2 3 4 5। अब सर्ट आन्सर हो, एउटा लिनुहोस्, सकिहाल्यो हो। ल अर्को, अब तपाईँहरूलाई अर्को एउटा प्रश्न म आज दिएर जान्छु, भोलि लेखेर आउनुहोस्। यहाँ हेर्नुहोस् त, यसरी प्रश्न आउन सक्छ है। यसको फोटो लिनुहोस् ल क्विकली।
भोलि यसको क्वेसनको आन्सर लेखेर आउने, क्लासमा ह्यान्ड रेज गर्न लगाउँछु म, अनि पढ्नु होला। Why do you think designing test item is important in teaching? प्रश्नपत्र निर्माण गर्न किन आवश्यक छ, किन इम्पोर्टेन्ट छ? What kind of test item do you often design for teaching English at primary level? Primary लेभलमा कस्ता प्रकारका टेस्ट आइटमहरू तपाईँ प्राय डिजाइन गर्नुहुन्छ? Design any three test item, के के? पजल बक्स, मल्टिपल चोइस र म्याचिङको बनाउनुहोस् भनेको छ। कतिवटा बनाउने सर? एक एकवटा बनाउनुहोस् है। अब त्यसको लागि तपाईँले सानो एउटा टेस्ट पनि त बनाउनु पर्यो हो, त्यसकै आधारमा बनाउनुहोस् है त। धेरै ठुलो नबनाउनुहोस्, सर्ट बनाउनुहोस्। सकिन्छ गर्नु? Hello, can you practice? Hello, hello, hello. Yes, लिसनिङको या लिसनिङ या स्पिकिङ भनेर आउन सक्छ है त। ल, welcome to the good night साथीहरू, हुन्छ? Welcome to the good night.